ड्यान्ड्रफ जुनसुकै मौसममा हुन सक्छ। ड्यान्ड्रफ म्यालासेजिया फङ्गसबाट हुन्छ। सेल्सनमा रहेको 1% सेलेनियम सल्फाइड फङ्गस हटाई कपाललाई चलाउन र ड्यान्ड्रफ फ्री बनाउँछ। अब ditch the itch with Selsun shampoo.
त्यस्तो धेरै चाहिँ अब बच्चाहरूसँग त के डराउनु होइन, सानो बच्चा पढाएको हो नि त, खुसी हुँदै थिएँ मात्र होइन। भोलि पर्सिपल्ट त भिडियो छैन युट्युबमा, ए रुवाबासी चलाएको थियो त्यति बेला मेरो।
उडाइदियो। ए।
अनि त्यस पछाडि तिम्रो फोटो पत्रिकामा किन ठुलो आयो, मैले हाल्नु भनेको होइन नि त त्यो, मलाई के थाहा कसले ठुलो हाल्छ, तपाईँ ट्याटु हानेर हिँड्नु नि त निधारमा भनेर भन्नु त्यो।
तर फिल्मी भएछ नि त।
अनि उहाँले त केही गर्नुहुन्न होला भनेर उहाँको गीत कस्तो हुन्थ्यो भने नि, म चाहिँ नजान्ने छु जस्तो देखाउँदिनँ थिएँ क्या कसैलाई पनि।
मलाई त हो
अस्ति भर्खर पनि पिटाएको त्यसलाई मैले, हातै भाँच्याएको थियो त्यसको मैले पिटेर।
हो, हातै भातै राखिदियो।
म जोगी बन्छु भनेर एउटा साथीलाई मेसेज गरेछ, अनि त्यो जोगी भनेपछि त कहाँ गयो भन्ने कुरा मैले पत्ता लगाइसकेको थिएँ। त्यो
ए पशुपति पुग्यो भने होइन।
नर्सले पनि केही मिस्टेक गरेर भरे कहीँ गयो, सुई अर्को ठाउँमा घोचिदियो भने उसलाई पनि। प्रकाश सुवेदी सोमा गएको थिएँ,
प्रकाश दाइकैमै हो।
त्यो साँडे हुने मान्छेले फेरि कान समात्नु चाहिँ बेइज्जती नै हो क्या। म त के लेख्दिनँ थिएँ होइन, पुलिसको अगाडि पनि लेखेँ त लेखेँ भन्न सक्नु पऱ्यो नि त। ए प्लिज, ए मलाई तेरो स्वर टपरीमा मुते जस्तो छ त, धोद्रे त कति नराम्री त, तेरो गीत त म हेर्दै हेर्दिनँ भनेर युट्युबमा कमेन्ट गर्छन् कि, कस्तो हाँस उठ्छ मलाई युट्युबमा हो।
सबै भाषामा भन्नु पाएन होइन,
हो यस्तै यस्तै कमेन्ट गर्दै गर्नु होला, सुन्दिनँ भनेर अर्को गीत पनि आउँदैछ त्यहाँ पनि लेखिदिनु है भनेर लेखिदिनु रिप्लाई।
यो बुद्धि नभएर क्या।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello guys, so as promise हामी फेरि पनि आइसकेको छौँ अर्को एङ्करको Q11 headphone give अवेमा। सो हाम्रो एकजना विनर चाहिँ आइसक्नु भएको छ, तपाईँले उहाँको फोटो देख्न सक्नुभयो होला, उहाँ हाम्रो स्टुडियोमा आएर रिसिभ गर्नुभएको थियो हेडफोन। सो अब पालो भएको छ अर्को विनर छान्ने। So as you can see हामीसँग धेरै चिटहरू रहेको छ। सो तपाईँले धेरै कमेन्ट गर्नुभएको छ है। सो हामी यहाँबाट चाहिँ अब एउटा नाम निकाल्छौँ। सो उहाँलाई चाहिँ हामी फेरि एङ्करको Q11 दिनेछौँ है त। ला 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 ला, कसको नाममा छ, कसको नाममा छ, कसको नाममा छ? ल एउटा नाम निकालिसकेको छौँ, हेरौँ को हुनुहुन्छ लकी विनर। ओके, सो उहाँ चाहिँ हुनुहुन्छ शङ्कर पोखरेल। सो उहाँको इन्स्टाग्राममा चाहिँ shankar.pokhrel रहेको छ। सो कङ्ग्रेचुलेसन शङ्करजी, तपाईँले चाहिँ पाउनुभएको छ एङ्करको तर्फबाट हाम्रो Q11 headphone. So तपाईँले पनि हाम्रो यहीँ हालिदिनु आँटेको फेरि। सो तपाईँले पनि पाउन सक्नुहुन्छ एङ्करको Q11 headphone. So त्यसको लागि चाहिँ तपाईँले हाम्रो पोडकास्टलाई चाहिँ आफ्नो स्टोरीमा ट्याग गर्नुपर्ने हुनेछ एङ्करलाई, अनि मिल्छ भने मलाई पनि गरिदिनु होला। तर एङ्करलाई चाहिँ तपाईँले अनिवार्य ट्याग गर्नुपर्ने छ र तपाईँले एङ्करको पेज फलो लाइक गर्नुपर्ने छ र कमेन्ट पनि गर्नुपर्ने हुनेछ। सो त्यति गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ लकी ड्रको लागि चाहिँ एलिजिबल हुनुहुन्छ। सो त्यसपछि चाहिँ हामी अर्को एपिसोडमा चाहिँ तपाईँहरूको लकी ड्र गर्छौँ भने एउटा विनरको नाम निकाल्छौँ। सो गाइज अहिले नै गएर एङ्करलाई फलो गर्नुहोला अनि एउटा भिडियो ट्याग पनि गर्नुहोला। Thank you so much. Hello everybody, welcome to Anchor presents the last question. So एङ्करको बारे कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँले चाहिँ डिफ्रेन्ट काइन्ड अफ इलेक्ट्रोनिक डिभाइसहरू बेच्नुहुन्छ, जस्तै headphone, earbud, charger, power bank, speaker. उहाँले चाहिँ डिफ्रेन्ट काइन्ड अफ इलेक्ट्रोनिक डिभाइसहरू बेच्नुहुन्छ। सो तपाईँहरूलाई पनि उहाँहरूको कुनै प्रडक्ट मनपर्छ र किन्न चाहनुहुन्छ भनेदेखि तल हामी डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो लिङ्क भिजिट गरिदिनु होला। त्यसको साथसाथै हाम्रो यो सोको मेन स्पोन्सर रहेको छ रोटो। सो रोटोमा पनि तपाईँले डिफ्रेन्ट काइन्ड अफ स्किन प्रडक्टहरू, I care प्रडक्टहरू पाउन सक्नुहुन्छ। उहाँहरूको पनि म लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु। सो तपाईँहरूले त्यो लिङ्क भिजिट गरेर सामान किन्न सक्नुहुन्छ। Thank you. Okay एलिनाजी, स्वागत छ तपाईँलाई the last क्वेसनमा।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँलाई त असारमै साउन लाए जस्तो भएछ पुरै। तर होइन, हरियो लाउँछ नि, हरियो लाउँछ।
साउनमा त हरियो पऱ्यो,
हरियो। म कलर ब्लाइन्ड हो कि मलाई थाहै छैन क्या कुन रातो कुन हरियो भनेर। थाहा छ कलर भनेको कलर नचिन्ने हो क्या भन्छ अलिकति, तर ठिक छ।
कलर नचिन्ने होला,
एनिवे
रातो त चिनिन्छ होला हौ।
यस्तो हुन्छ क्या खासमा त्यो एक्ज्याक्ट कलर जस्तै तपाईँले रातो ल्याउनु भएको छ, हरियो एक्ज्याक्ट लगायो भने चाहिँ थाहा पाउँछ होइन, तर मिक्स भएर आउँछ नि त, त्यो भए चाहिँ अलिकति चिन्न गाह्रो। एनिवे त्यो मेरो समस्या भइहाल्यो होइन। तर एनिवे स्वागत छ तपाईँले मेरो कार्यक्रममा।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम आराम।
कतिको बिजी हुनुहुन्छ अहिले? तिज आउन आँटेको छ, ब्याक टु ब्याक रेकर्डिङ।
अहिले अब तिजको गीतमै बिजी छु।
तपाईँहरूको पिक आउट भनेको जस्तो कि ओभरअली इयरमा चाहिँ अति पिक टाइम चाहिँ तिज साउन महिना हुन्छ कि ओभरअली नै तपाईँहरू अकुपाइड हुनुहुन्छ?
त्यो के को लागि भन्ने हुन्छ, जस्तो जेठ असार साउन चाहिँ तिजको रेकर्डिङको लागि हुन्छ होइन, भिडियो र रेकर्डिङको लागि। अनि त्यसपछि साउन भदौ असोज कार्तिकसम्म चाहिँ विदेशको प्रोग्राम हुन्छ, चाडबाडमा हुन्छ नै हुन्छ, हुन्छ, टुर हुन्छ विदेश, जुनै देश भए पनि हुन्छ, यही देश होइन।
हुन्छै हुन्छ, हुन्छै हुन्छ। आम्मामा कस्तो डाला कस्तो भनेको।
अनि त्यस पछाडि फेरि मेला महोत्सव सुरु हुन्छ मङ्सिरदेखि फागुन चैतसम्म त पुरै थाहा भइसक्यो क्या मलाई।
म त मङ्सिरतिरबाट चाहिँ पानी नपर्ने भएर चाहिँ फ्री चाहिँ कहिले हो त तपाईँहरू हुने चाहिँ खासमा चाहिँ?
फ्री त हुँदैन खासै।
हुँदै हुँदैन। कति भयो यो लाइफस्टाइल तपाईँको यस्तो हुन थालेको चाहिँ?
मेरो चाहिँ त कोरोनाको बेलामा चाहिँ प्रोग्राम हुँदैन थियो, त्यो बेला चाहिँ रेकर्डिङ मात्रै हुन्थ्यो होइन। अनि त्यो फ्री ओहो कामै छैन भन्ने त मलाई थाहा नै छैन, 10 वर्ष भयो थाहा नै छैन।
थाहा नै छैन है। एभ्री डे के न के त भइरहन्छ।
केही न केही भइरहेको हुन्छ क्या, कि त त्यो अब प्रमोसन भिडियोहरू भइरहेको हुन्छ गर्नुपर्ने होइन, कि त केही मिटिङ भइरहेको हुन्छ, कि रेकर्डिङ भइरहेको हुन्छ, केही न केही, कि त यस्तै पोडकास्ट इन्टरभ्यू यो पनि कामै त हो होइन।
इन्टरभ्यू इन्टरभ्यू
खाली भयो कि अब 10वटा इन्टरभ्यू सुरु हुन्छ
कि इन्टरभ्यू कि हो 10वटा नै हान्नु भएको छ तपाईँले?
एकै दिनमा, लुगा फेरि फेरि 10वटा, 4-5वटा चाहिँ हानेको छु।
हान्नु भएको छ। तर होइन, I mean यो कुरा जस्तै तपाईँले भन्नु नि, तपाईँको 10 वर्षदेखि तपाईँले त्यो काम नभएको फिल त कतिजना इन्डस्ट्रीमा हुन्छ जसलाई चाहिँ I think महिनामा एउटा काम पनि मुस्किल पाउँछ होला होइन। सो त्यो हिसाबमा हजुर त अब I think very lucky and also यो तपाईँको हार्डवर्क पनि हो, because तपाईँलाई ओभरनाइट कसैले काम दिएको पनि होइन। सो I think तपाईँको जर्नी कति 2016-17बाट सुरु भएको अरे होइन?
त्यस्तै त्यस्तै हो, 19 हो कि क्या हो, 18 19मा जस्तो।
19मा हो त्यो तपाईँको I think first viral video त्यो इन्स्टाको रिप्लाई पछि तपाईँ जस त्यहाँबाट चाहिँ हजुर मार्केट आउनुभयो नि त।
त्यो इन्स्टाको त्यहाँबाट हो, त्यही नै हो।
सो बिफोर that मैले चाहिँ हजुरको बारे हिजो अलिकति हेरेको थिएँ, हजुर चाहिँ लाइक बेसिकली डक्टर बन्नु खोजिरहनु भएको थियो भनेर सुनेको थिएँ मैले।
डक्टर होइन, त्यो जे पायो त्यही बनाइदिने क्या त।
जे पाइदियो लेख्थेँ हो तेरिका यार, को हो त्यो? म चाहिँ सिधै हो डक्टर बन्नु।
मेरो एजमा आफै अचम्म गर्छु, कुनैमा 32, कुनैमा 25, कुनैमा 28, अनि एल्ना चौहानको घर भनेर 10वटा बिल्डिङ देखाइदिरहेको हुन्छ।
अन्त ल्याम्बोर्गिनी गाडी देखिन्छ नि त्यो।
त्यो कुरामा विश्वास नगर्नु, तर मैले आफै बोलेको चाहिँ छु पहिला पहिला यस्तो यस्तो भनेर चाहिँ।
तर हजुरको सुनौँ न, हजुरको लागि how did you start like यो चिजहरू जति पनि हजुर कहाँ जन्मिनु भयो बेसिकली?
म चाहिँ झापामै जन्मेको हो, तर म सिङ्गर हुन्छु भनेर चाहिँ सोचेको थिइनँ कहिले पनि होइन। म गीत चाहिँ गाउँथेँ, तर त्यो घरमा भाँडा माझ्ने बेला मात्रै गाउँथेँ, अनि त्यस्तै त्यस्तै बेला गाउँथेँ। त्यही पनि
प्रोफेसनली गाउनु त कहिले पनि सोच्नु भएको थिएन तपाईँले?
बाबाले यस्तो हान्नुहुन्थ्यो, मनै पराउनु थियो क्या गीत गाएको, काम गर्नु छोडेर कति कराकी भनेर कतिचोटि मलाई हान्नु पनि भएको छ टाउकोमा मात्रै होइन।
ए हो र, ए हो र,
बाबालाई एकदम मन पर्दैन थियो गीत गाएको, अहिले चाहिँ मनपर्छ, अहिले चाहिँ बुझ्नुभयो।
अहिले त ढुक्कै मन परिरहेको छ नि पैसा कमाए।
त्यसको लागि मैले धेरै बाबालाई, बाबा साउदीमा हुनुहुन्थ्यो, त्यो खोइ किन नबुझ्नु भएको, 2 वर्ष जति बोल्नु भएन मसँग बाबा चाहिँ, सिङ्गिङ लागेको भएर बोल्नु भएन।
तपाईँ सिङ्गिङमा लागेको र प्रोफेसनली लागेपछि चाहिँ? ए हो र,
अनि त्यस पछाडि ब्लकै हानिदिनु भएको थियो, पछि साउदीबाट आएपछि अब बोल्नै पऱ्यो एउटै घरमा होइन।
एउटै घरमा बस्नु पऱ्यो नि त,
पछि अनि फेरि अब आफ्नो कामले पनि मैले प्रुभ गरेँ, सबै मान्छे चाहिँ बिग्रिँदैनन्। बाबालाई चाहिँ अब हिट हुनको लागि बिग्रिन्छन् भन्ने पिर हुँदो रहेछ क्या, अनि काका एक्लै हिँड्नुपर्छ, कसैले नराम्रो गर्दैला छोरी भएको भएर चाहिँ त्यस्तो हुन्थ्यो, दिनुहुन्न थियो।
कम्प्रोमाइजहरू गर्नुपर्छ भन्ने।
तर म त्यस्तो सिङ्गर हुन्छु भनेर सोच्दिनँ थिएँ होइन। अनि मलाई अचम्म लाग्थ्यो क्या, अरू दिदीहरूको इन्टरभ्यूहरू हेर्थेँ, ओहो एउटा गीत गाएर यत्रो।
को हिँड्छ त त्यति बेला चाहिँ हजुरले मन पराउनु?
मेलिना दिदी हिट हुनुहुन्थ्यो त्यति बेला, मैले ठ्याक्कै गीतहरू हेर्ने बेलामा अनि उहाँको इन्टरभ्यू हेरेर अनि यति लाख पैसा कमाएको भन्दै त्यस्तो भिडियो आउँथ्यो नि त।
मेलिना दाई।
अहिले पो यो हावा रहेछ यिनीहरू जे पायो त्यही गर्दै अनि थाहा भयो त।
होइन रहेछ भनेर
पहिला त पत्याइन्थ्यो नि त, यति करोड कमाइन् मेलिनाले भनेपछि ओहो करोड भन्ने हेरिन्थ्यो नि त।
त करोड त कमाइसक्नु भयो होला नि, के के हो?
होइन क्या, एक महिनामा 1 करोड कमाउने गायिका भनेर आउँछ नि त, जे पायो त्यही आउँछ क्या त्यो न्युजको लागि।
एक महिनामा चाहिँ
अनि अलिक बढी नै हो त्यो, जति आउँछ त्यो चाहिँ बढी नै हो।
एक महिना चाहिँ 1 करोड।
तर त्यस्तो हेरेर चाहिँ अनि मम्मीसँग कुरा गर्दै कति भाग्यमानी हो, कस्तो मान्छेले चिन्ने, कति कमाउने, कस्तो अचम्म हुँदो रहेछ भन्ने।
मम्मी चाहिँ सपोर्टिभै हुनुहुन्थ्यो हजुरको?
तर मम्मीलाई पनि त्यो म सिङ्गर हुन्छु भन्ने पत्याउनु भएको थिएन त्यो चाहिँ।
पत्याउनु हुँदैन थियो तपाईँसँग।
तर साथीहरूले चाहिँ राम्रो गाउँछौ भन्थे, म गीत पनि गाउँदा यस्तो डर लाग्थ्यो क्या मलाई गाउन।
हजुर ट्रेन्ड हो कि is just like यो हजुरको हबी टाइप्सकोबाट सुरु गर्नुभयो तपाईँले? ट्रेन्ड हो हजुर?
म आफैलाई होइन, त्यो त होइन, त्यो चाहिँ होइन, नेचुरल्ली गाउँथेँ।
नेचुरली यत्तिको राम्रो गाइदिनु भयो तपाईँले?
अब राम्रो नराम्रो त मलाई थाहा छैन, तर पछि पछि चाहिँ अब एउटा के भयो भने नि, यो स्टोरी चाहिँ मान्छेलाई चाहिँ अलिक थाहा छैन होइन।
होइन, तर बेसिक एउटा त्यो हुन्छ नि।
म चाहिँ कस्तो भयो भने अलिक एकदम धेरै सोच्ने टाइपको भएँ होइन, अनि एकदम बिरामी भएँ कि क्लास 12 पुगेपछि चाहिँ ओभर थिङ्किङ गर्ने, अनि त्यस पछाडि एकदम एन्जाइटी भयो जस्तो हुने, अनि बिरामी नै भयो भनौँ न।
सोच्थ्यो भने म त कस्तो लाइक एन्सियस।
कति म कलेजमै थियो भनौँ त्यो बेला, अनि कलेजमै फेन्ट हुन्थेँ क्या म फेन्ट हुन्थेँ त्यति बेला।
ए हजुरलाई नि एन्जाइटी छ थियो भनौँ न। ए
अनि अब कति उपचारहरू के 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 ममले होइन कता कता लानुभयो मेरो। अब टाउ ए मलाई त काँचो खुन खान लाएर कान समातेर को हो भन भन भने एउटा धामीले त्यो पनि गराएछ।
भूत लाग्यो भने होला दोबाटो। धामी झाँक्रीहरू गऱ्यो होला होइन? ए हो र? अँ है, त्यो त लास्टै विश्वास गर्ने गाउँतिर है यस्तो चिजहरू।
त्यसोतिर हुन्छ, पहिला पहिला हुन्थ्यो, किन मान्छेलाई थाहा छैन नि त त्यो मलाई नै थाहा थिएन।
त्यो मानसिक मेन्टल हेल्थको समस्या।
तर अनि एउटा डक्टरलाई चाहिँ अब भेट्दाखेरि चाहिँ उहाँले आफूले आफूलाई यस्तो बिजी राख्नुहोस् कि तपाईँ डान्स गर्नुहोस् कि तपाईँ म्युजिक गीत गाउनुहोस्, आफूलाई यस्तो बिजी राख्नुहोस् कि तपाईँको त्यो
अँ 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 समस्या छ भने थाहा नहोस् टाइप्सको।
सोच्ने नै समय नहोस् भन्नुभयो।
अँ
अनि त्यस पछाडि मैले अब होइन, म चाहिँ अर्कै हुनुपर्छ भन्ने टाइपको भयो। त्यो चाहिँ म सानोदेखि अर्कै टाइप, अहिले म जस्तो बोल्छु नि म त्यस्तो थिइनँ होइन, म एकदम कुरा लुकाउने अनि डर, एकदमै डर।
इन्ट्रोभर्ट हुनुहुन्थ्यो तपाईँ?
अब स्कुलमा चाहिँ अब टोइलेट जान पऱ्यो भने सुसु आयो भने खपेर बस्ने क्या, त्यो भन्न नसकेर टिचरलाई होइन, कस्तो त्यस्तो डराउँथेँ क्या म, खोइ किन डराउँथेँ।
अफकोर्स एन्जाइटी नै हो त्यो त। अरूलाई भन्न ओहो। ओभरअली के मान्छेहरूदेखि बढी डर लाग्ने कि तपाईँले आफैदेखि?
कन्फिडेन्ट नै जिरो क्या, त्यस्तो टाइपको।
ए जिरो।
बाबादेखि त झन् थुर्रै परबाट आउने बित्तिकै अब बाबालाई त हेर्न पनि सक्दैन थियो, त्यस्तो डराउँथेँ। प्रायः बाबा धेरै स्ट्रिक्ट भएर पनि त्यो डर पसेर पनि हुनसक्छ।
त्यो बच्चैदेखि त्यस्तो भएर नि होला हो, राइट राइट।
अनि त्यस्तो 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 भयो। अनि गीत सुन्न थालेँ, अनि गीत सुन्न थालेपछि सुनेको सुनै गर्न थालेँ, अनि त्यसलाई सेम गाउन खोज्थेँ होइन, रेकर्ड गर्थेँ, अर्कोमा सुन्थेँ, त्यसै इन्ट्रेस्ट चाहिँ कस्तो बढ्न लाग्यो होइन। अनि त्यसपछि गाउन थालेँ, गाउन थालेँ। अनि त्यस पछाडि म सिङ्गरै हुन्छु भनेर होइन, तर मलाई कस्तो राम्रो फिलिङ्स हुन थाल्यो क्या त्यस्तो गरेर।
गीत गाउन थालिसकेपछि चाहिँ
र म त्यो त्यतिखेर म यस्तो एकहोरो थिएँ कि त्यो जे गरे पनि एकहोरो, सुतेपछि सुते सुते होइन, कलेजबाट आयो सुतेको सुते मात्रै हुने त्यस्तो। अनि त्यो गीत सुन्दा पनि धेरै एकहोरो नै भयो क्या, कति सुने सुने टाइपको क्या, धेरै सुन्थेँ म।
सुने सुने टाइप्सको।
अनि जुन पार्ट चाहिँ मलाई गाह्रो लाग्थ्यो त्यो म रिपिट गरी गरी सुन्थेँ, अनि रेकर्ड गर्थेँ अर्को मोबाइलमा, अनि दुइटालाई यसरी दुईपट्टि राखेर कम्पेयर गर्थेँ होइन, भनेर त्यो
एक्ज्याक्ट गाएँ कि गाइनँ भन्ने टाइप्सको गरेर ओरिजिनल गीत।
यो मिल्यो कि मिलेन भन्ने जस्तै। अनि त्यो रेकर्डहरू गर्दा चाहिँ अब मम्मीको मोबाइलमा रेकर्ड गर्थेँ नि त, अनि मम्मीले सुन्दाखेरि यसले त राम्रो गाउँ, अनि ट्र्याकहरू खोजेर अनि त्यसमा गाउँथेँ, अनि यसले त राम्रो गाउँदो रहेछ भन्ने जस्तै भयो।
क्यारोके टाइपको।
अनि त्यस्तै अलिअलि गर्दै त्यो कुराहरू फैल्यो। अनि त्यस पछाडि अब जसरी
सुरुमा त सीमित परिवार साथीभाइलाई मात्रै थाहा थियो होला यो कुरा त।
साथीभाइलाई थाहा थियो। अनि मलाई चाहिँ डर लाग्ने, क्लास 7मा चाहिँ सरले गीत गाऊ सबैजनालाई भन्दा म डरले नगाएर होइन, तँलाई पिट्छु कि गीत गा कि कुट्छु भन्दाखेरि मैले हात थापेको क्या कुट्नु भनेर, अनि नगाउने भनेर।
बरु नगाउने म गाएको ल बिचरा।
अनि कानमा गा भन्दाखेरि कानमा गाएको क्या सानो स्वरले।
ल त्यो क्राउडको अगाडि गाउन कसरी ओभरकम गर्नुभयो त्यो क्राउड स्टेज फ्राइट टाइप्सको है?
त्यो चाहिँ क्लास 7मा हो। अनि खै त्यो थाहा नै छैन, त्यो ओठै यस्तो काम थियो क्या मेरो त मान्छे अगाडि यो थर्र हुने कि त्यो स्पिचहरू भन्नु पर्थ्यो क्या हामीले।
त्यो फेस गर्न गाह्रो हुने तपाईँलाई?
त्यो बेला मलाई 10 दिन अगाडिदेखि निन्द्रा लाग्दैन थियो स्पिच भन्नुपर्छ भनेर, त्यस्तो साँच्ची नै डर लाग्थ्यो।
मान्छेको अगाडि कसरी बोल्ने के भन्ने
अनि त्यो स्पिच भन्न अगाडि उभियो भने त्यो भुइँमा टेकेको छु कि उडिरहेको छु कि के त्यो थाहा नै हुँदैन थियो क्या, डर यस्तो एकदमै डर लाग्थ्यो क्या मलाई त।
बिहोसी टाइपको
अब अहिले चाहिँ अचम्मै लाग्छ मलाई, काहीँ डर लाग्दैन अहिले चाहिँ, त्यो बानी भएर पनि होला।
है?
अनि त्यो एकदमै डराउने। अनि त्यस पछाडि आफूलाई बिजी राख्न खोजेँ होइन मैले। अनि त्यसपछि म स्कुल पढाउनु थालेँ, स्कुल पढाउनु थालेँ।
ए पढाउनु थाल्नुभयो?
अनि स्कुल पढाउने बेलामा चाहिँ अनि
पढाउँदा चाहिँ डर लागेन हजुरलाई?
त्यति बेलामा त अब पैसा पनि कमाउनु पर्ने थियो। अनि त्यसपछि त्यतिखेर म अलिकति ठिक भइसकेको थिएँ, त्यो डर म हराइ पनि सकेको थियो भनौँ लगभग।
अलिकति मच्योर्ड पनि भइसक्नु भएको थियो।
त्यस्तो धेरै चाहिँ अब बच्चाहरूसँग त के डराउनु होइन, सानो बच्चा पढाएको हो नि त
के जज गर्ला र यिनीहरूले भनेर टाइप्सको।
होइन, त्यो त्यस्तो लागेन जे भयो भने त्यहाँ चाहिँ। अनि त्यहीँबाट पनि बिच कन्फिडेन्ट बढ्दै गयो होला टिचर बनेर पनि।
कन्फिडेन्ट बढ्यो हजुरको।
अनि त्यस पछाडि चाहिँ मैले एउटा त्यो इन्स्टाको फोटो रिप्लाई गाउनुभन्दा अगाडि पनि मलाई त्यो अब अलिअलि पैसा कमाउँथेँ मैले। अनि इन्ट्रेस्ट चाहिँ बढिरहेको थियो क्या मलाई।
सिङ्गिङमै होइन?
अनि कभर सङहरू गर्न मन लागिरहेको थियो। अनि मैले त्यो फाटेको जुत्ता भन्ने फिल्मको एउटा त्यो I'm very sorry भन्ने गीत छ नि, त्यो त्यत्तिकै एउटा स्टुडियोमा अफर जस्तो भइरहेको थियो, 1000मा रेकर्डिङ गरेर भिडियो निकालिदिने भनेर आफ्नो च्यानल बढाउनको लागि।
फिल्म। अँ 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 अँ
अनि गएँ होइन, अनि गएपछि अनि त्यहाँ 50,000 भ्युज पुगेको थियो क्या।
त्यो एउटा गीतको
अनि ओहो म त पुरै खत्रै भाइरलै भएछ क्या हो।
50,000 त ड्याम धेरै हो, धेरै धेरै हो नि यार।
अनि म त अब त्यति बेला त भ्युज गन्दिनँ थिएँ नि त, मान्छेको टाउको गन्थेँ। 50,000मा कति धेरै मान्छे हुन्छ होइन, आमामा मलाई त 50,000जना मान्छेले चिन्यो भन्ने हुन्छ नि त, त्यो त अचम्म लाग्छ।
कतिजना मान्छेले सुन्यो भनेर वा यो त नयाँ पर्सपेक्टिभ हो तर है।
त्यो सुरु सुरुमा त्यस्तै हुन्छ सबैलाई, सुरु सुरुमा यतिजना गनिन्छ क्या हातले, 20जना 50जनाले हेरेछ भ्युजमा हुँदैन क्या, मान्छेको टाउकोमा हुन्छ सुरुमा चाहिँ।
हो 50,000जना एउटा स्टेजमा। अँ अँ अँ
अनि त्यस्तो लाग्थ्यो। अनि त्यो इन्स्टाको फोटो आउने बेलामा अर्को हिन्दीमा एउटा गीतको रिप्लाई भर्जन हिट भएको थियो क्या, तुझसे दूर क्यों जाऊँगा भन्ने, तेरे पास मैं आऊँगा भन्ने गीत थियो नि,
ए अँ मलाई अँ यो अनि अर्को पनि एउटा थियो मैले सुनेको थिएँ, त्यो के अरे तूने मेरी जाना त्यो होइन।
खालि रिप्लाई गर्नु, त्यो होइन, त्यो होइन, त्यो तेरे पास मैं आऊँगा भन्नेवाला चाहिँ थियो।
अँ
अनि एउटा म्यामले ओहो यो यस्तो भएको छ, तपाईँ पनि यो गीतमा रिप्लाई बनाउनु न, यो त हिट हुन्छ भने नि स्कुलमै मैले त्यसको फिमेल भर्जनमा चेन्ज गरिहालेँ होइन।
अँ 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 आफूले लेख्नु भयो लिरिक्सहरू सबै?
अनि चेन्ज गरिसकेपछि अनि आफै चेन्ज गरेको।
ए वाउ।
अनि गएँ, अनि रेकर्डिङ गरेँ। अनि रेकर्डिङ गरेको भोलिपल्ट त एकै दिनमा 50,000 भ्युज पुगेको थियो। अन्त झन् अचम्म परिहालेँ म त होइन। त्यस पछाडि त यस्तो भ्युज बढ्यो कि त्यो पछाडि अब बाहिर अनि ती खुसी हुँदै थिएँ मात्र होइन, भोलि पर्सिपल्ट त भिडियो छैन युट्युबमा, ए रुवाबासी चलाएको थियो त्यति बेला मेरो।
त्यो I think ट्रेन्डिङ भइरहेको थियो नि त्यो गीत। कपिराइट पनि खानुभयो नि तपाईँले? उडाइदियो। ए
कसलाई भन्नु होइन, कोही चिनिँदैन पनि, मेरो गल्ती पनि थिएन, उल्टै मैले पैसा दिएको थियो स्टुडियोको मान्छेलाई, त्यो उल्टै उसकै च्यानलमा हालेको, उल्टै मैले पैसा दिएर रेकर्ड गरेर हाल्न लगाएको होइन।
त्यति बेला फेरि कपिराइट यो के हो?
अनि फेरि अनि न्युजमा फेरि ओहो अर्काको गीत चोर्ने यस्तो भन्ने न्युजहरू आयो।
भिडियो गायब।
बिचरा मेरो गल्ती केही छैन, कमाउने अर्काको गीतबाट दुःख गर्ने कालु मकै खाने भालु भन्दै,
बिचरा च्यानल मोनिटाइज पनि थिएन होला त्यति बेला त्यो र?
मेरो च्यानलै थिएन क्या, त्यो स्टुडियोकोमा हालेको हो।
थिएन उहाँको।
अनि मेरो केही दोष थिएन, तर मैले यस्तो गाली खाएँ। अनि तर धेरै जनताहरूले चाहिँ मेरो आवाज चाहिँ युनिक छ युनिक छ भनेर त्यो सेयर भइसक्यो, त्यो युट्युबबाट डिलिट भएर हुँदैन क्या, त्यो चाहिँ कहाँ कहाँबाट फैलिसकेको थियो।
अरूबाट हालिसकेको थियो होला नि।
अनि फेरि प्रेसर पनि आयो क्या सबैतिरबाट, अनि त्यो गीत फेरि रिटर्न आयो, फेरि रिटर्न आयो।
अफिसियली कुरा भएको थियो तपाईँको हाम्रो अक्षय दाइहरूसँग कि त्यो स्टुडियोको मान्छेले?
मेरो चाहिँ भएको थिएन, त्यो स्टुडियोको मान्छेसँग भएको थियो। अनि हामीले चाहिँ यता बहिनीलाई चाहिँ कपिराइट गरे होइन, तर यसरी तपाईँहरूले मोनिटाइज गरेर हाल्न पाउनुहुन्न, हामीले कति दुःख गरेर लगानी गरेको हुन्छ, तपाईँहरूले उहाँहरूको अहिले यसो सोच्दा चाहिँ उहाँहरूको कुरा पनि ठिकै हो।
एक्ज्याक्टली हो, Because हजुर अब यही फिल्डमा हुनुहुन्छ, अब भोलिको दिनमा तपाईँको पनि यस्तो भयो भने
त्यस्तो हुँदो रहेछ। तर मलाई चाहिँ त्यस्तो हुँदैन, किनभने मैले फेस गरेर आएको भएर मलाई त्यस्तो यो ओहो मैले गरेँ भन्ने चाहिँ हुँदैन।
ए हो।
आफ्नै गीतलाई प्लस पनि हुन्छ, डबल डबल गइरहेको हुन्छ।
फाइदा पनि हुन्छ भनौँ न।
ओरिजिनल त ओरिजिनलै हो नि त, कपी त कहिले ओरिजिनलभन्दा माथि हुँदैन नि त होइन।
एक्ज्याक्टली हो, सही हो।
अनि त्यस्तो भएको थियो। अनि केही बोलिनँ। अनि त्यस पछाडि पछि गीत आयो होइन, अनि गीत आएपछि अब कभर गर्न डरमर्दो भइहाल्यो। अनि फेरि तिम्रो मायाले गीत गर्ने बेलामा फेरि मैले मेसेज गरिवरी गरेको थिएँ क्या त्यो गीत चाहिँ, दाइ यो गीत गरौँ भन्दा ओहो गर न बहिनी, तिम्रो त त्यो मलाई एकदम राम्रो लाग्यो आवाज भन्नुभयो। अनि त्यो गीत अहिले अब भन्दा रिस उठ्छ होला, तर सत्य चाहिँ यही हो। अनि त्यस पछाडि गीत बढ्दै गयो, हाम्रो गीत ट्रेन्डिङमा पऱ्यो भन्दै सेयर गर्नुभयो। अनि जब गीत माथि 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 गयो होइन, त्यस पछाडि त पुरा रिसाउनु थाल्नुभयो, पत्रिकामा तिम्रो फोटो ठुलो आउँछ, मेरो किन सानो आउँछ, ए यस्तो गर्ने उस्तो गर्ने भनेर मलाई त यस्तो गाली गर्न थाल्नुभयो होइन, यस्तो नराम्रो व्यवहार गर्नुभयो।
ए हो र?
गीतै सिङ्गरले पनि अनि त्यो उहाँको टिमले नै हो त्यो बेला चाहिँ
सिङ्गरले कि रेकर्डिङबाट हो? सुरुमा चाहिँ प्रपर हजुरले पर्मिसनै माग्नु भएको थियो?
पर्मिसनै मागेको। पछि फेरि उहाँहरूले के के भन्नु, मोनिटाइज अफ गर भन्नुभयो। त्यो अफ गरेपछि पनि चित्त नबुझाएर के अफ गर भन्नु, अफ गरेको पनि हो क्या, मोनिटाइज अफ गरेको पनि हो। अनि त्यस पछाडि तिम्रो फोटो पत्रिकामा किन ठुलो आयो, मैले हाल्नु भनेको होइन नि त त्यो, मलाई के थाहा कसले ठुलो हाल्छ। अनि युट्युबमा पनि कभरमा तिम्रो फोटो ठुलो आउने, हामीलाई नचिन्ने भन्ने जस्तो। अनि फेरि मेरो एउटा चाहिँ के गल्ती भयो भने म रेकर्डिङ गर्न एउटा स्टुडियोमा गएको थिएँ, अनि त्यो गीतको राइटर दाइ चाहिँ त्यहाँ आउनुभयो।
ओ वाउ।
अब मैले उहाँलाई चिन्दै चिनिनँ क्या, अनि मलाई चिन्यौ भन्नुभयो, अनि मैले त चिनिनँ।
त्यो
अहिले पनि म मान्छे चिन्दिनँ क्या खासै, साँच्चै चिन्दिनँ क्या।
तर बेसिकली चिनिँदैन नि त कम्पोजरहरू, लिरिक्सहरू चिनिँदैन नि त।
कति हुन्छ रिङ्गटै लाग्छ मलाई त त्यो स्टुडियो दिनै दिनै मान्छे कति भेटिन्छ होइन, त्यो भेटेको मान्छे भोलिपल्ट कस्तो के हो दिमागै हल्लिन्छ, कहाँ देखे जस्तो हुन्छ।
एक्ज्याक्टली। अझ तपाईँले त कति भेट्नुहुन्छ होला मान्छे।
अनि त्यो कथा भन्नुपर्छ क्या होइन, चिन्यौ भन्दा कहिलेकाहीँ त त्यत्तिकै अँ भनिदिन्छु, अनि अँ भनिदिन्छु, अनि अँ अँ भनिदिन्छु, अनि त्यहाँ भेटेको होइन भन्दा अँ अँ भन्छु, त्यही पनि याद आएको हुँदैन।
फेरि क्या ठुली पल्टी भनेर भन्छ होला फेरि होइन? तर चिना चाहिँ हुँदैन फेरि।
अँ त्यस्तो हुन्छ, अनि कस्तो गाह्रो हुन्छ है त्यस्तो बेला।
मलाई पनि हुन्छ कि प्रायः।
अनि त्यो बेला चाहिँ मेरो मिस्टेक हो, एटलिस्ट कसले लेख्यो भन्ने कुरा मैले खोज्न पर्थ्यो, मैले त थाहा पाइनँ त्यो लेखेको।
त्यो थाहा पाउनु भयो।
अब राइटर फेरि यस्तो हुन्छ नि त, राइटरको नाम लेखे पनि त्यो सबै फोटो कुन हो कुन कसरी चिन्नु फेसबुकमा होइन।
ए त्यसपछि स्योर न्युज बन्यो होला।
अब त्यो मलाई बुद्धि पनि थिएन क्या, मेरो त्यो ब्याकमा कोही पनि थिएन, मेरो इन्डस्ट्रीमा म कोही पनि यो फिल्डमा कोही पनि थिएन होइन, होइन यो फिल्डमा मेरो परिवारमा कोही पनि छैन, अनि यो कोही चिन्दिनँ थिएँ क्या, म सिङ्गर चिन्थेँ।
यो त्यही त गडफादर थियो नि त।
अनि त्यस्तो भयो। अनि त्यो दाइ त यस्तो रिसाउनु भयो, यस्तो रिसाउनु भयो, म मेरो त्यो स्टुडियोभित्रै पुरा चर्का चर्की पऱ्यो।
ए त्यही बेला ए हो र, मेरो गीत गाएर मलाई नचिन्ने भन्ने टाइप्सको हो,
मलाई नचिन्ने भन्नुभयो। मैले पनि फेरि कस्तो मुख लागेँ क्या, तपाईँ ट्याटु हानेर हिँड्नु नि त निधारमा भनेर भन्नुभयो।
पुरा फिल्मी भएछ नि त।
त्यो कसरी त्यो मैले नराम्रो रे, तर दाइले मलाई चाहिँ अहिले चाहिँ सरी दाइलाई पनि यहाँबाट सरी भन्छु, तर त्यो बेला दुईजना नै कोही भन्दा कोही कम थिएन क्या।
ए सिधै भनिदिनु भएको होइन, तर नचिन्नु पायो नि। ल यो चाहिँ होइन, सरी त हो त, थिएन।
मैले तपाईँलाई कसरी चिन्नु, तपाईँ ट्याटु हानेर हिँड्नु न भनिहालेँ होइन। त्यो एक्लै थिएँ त्यही पनि म त्यस्तै छु क्या, झन् धेरै रिसाउँथेँ म त्यो बेला। अनि त्यस पछाडि दाइले फोन गर्नुभयो मलाई होइन, फोन गरेर पनि
दाइले भने सिङ्गरले कि लिरिक्स?
होइन लिरिक्स लेख्ने दाइले, सिङ्गर दाइ त धेरै त्यो बोल्नु पनि भएन होइन। त्यो बेलामा चाहिँ कन्ट्रोभर्सी आयो कि, तर धेरैजनाले मलाई सपोर्ट गर्नुभएको थियो। अनि आम्बो गीत डिलिट गरेर हटाएर एकदम ठुलो कन्ट्रोभर्सी, त्यही भएर मलाई सुरुमै कन्ट्रोभर्सीबाट आएको क्या म चाहिँ स्टार्टिङ फेजमै, सुरुमै इन्स्टाको फोटो उडिहाल्यो, त्यो पनि उडिहाल्यो।
यो कुरा पनि कन्ट्रोभर्सी भएको थियो। तपाईँको त फर्स्ट इन्स्टाको फोटोबाट पनि।
अनि त्यस पछाडि तर त्यहाँबाट मलाई यस्तो लेसन पाएँ कि भाडाको घर भनेको जति बेला पनि घरबेटीले निकालिदिन सक्दो रहेछ, आफ्नो घर बनाउनु पर्छ भन्ने बुद्धि चाहिँ आयो। त्यसको लागि चाहिँ म त्यो दाइसँग थ्याङ्कफुल छु होइन। उहाँले मलाई के देखाइदिनु भयो भने कभर, एउटा शब्द भन्नुभएको थियो, कभर भनेको बोक्रा हो, मान्छेले फल खान्छ, बोक्रा भनेको फाल्ने हो भन्नुभएको थियो। अनि त्यो कुरा चाहिँ अब म फल भन्छु भन्ने त भयो होइन, तर मलाई कति चित्त दुखेको थियो क्या त्यो शब्दले चाहिँ। अनि धेरैजना, अब नाम लिँदिनँ म, धेरैजना सिनियर आर्टिस्टहरूले पनि यस्तो कभरहरूलाई यसरी ठिक लाउनुपर्छ, यस्तो बोक्रेहरूलाई निकाला गर्नुपर्छ भनेर चाहिँ चिनिन्छ नि त होइन। अनि त्यतिखेर ए यस्तो हुँदो रहेछ। म त कुनै कुनै स्टुडियोमा त नि कतिजनाले नजाऊ ल तिमीलाई मन नपराउने मान्छे कति हुनुहुन्छ भनेर स्टुडियो पनि जान फेस गर्न दिनुहुन्न थियो क्या।
Is it because हजुरले
मलाई हेट गर्नुहुन्थ्यो सर्जकहरू धेरैजनाले साँच्चीकै नै।
कभर गरेको भरमै मात्र?
कभर गरेको भरमा चाहिँ अब यस्तो यस्तोहरूलाई यस्तो गर्नु हुँदैन, यिनीहरू भाइरल हो, यो कति टिक्छ र 2 महिना 3 महिना त हो नि।
एकैछिन आउने।
मलाई चाहिँ भाइरल नामै भाइरल थियो म मेरो होइन, कभरे अनि भाइरल थियो, कभरे बोक्रे कलाकार भन्नुहुन्थ्यो।
कभरै भन्थ्यो तपाईँलाई?
अनि त्यो हुँदा हुँदा अनि लकडाउन भएको थियो, अनि बिस्तारै डराइ डराइ गीत गर्दै थिएँ होइन। अनि कस्तो हाँस उठ्छ क्या। अनि फेरि अर्को कभर गर्ने बेलामा चाहिँ यसो हेरेँ होइन, अनि त्यो जेलमा हुनुहुन्थ्यो क्या रेशम चौधरी चाहिँ, अनि उहाँले त केही गर्नुहुन्न होला भनेर उहाँको गीत सागरहरू भन्नु,
भन्नु न फेरि। ए जेलमा भएको कारणले गर्दा।
उहाँको सिङ्गर पनि विदेशमा हुनुहुन्थ्यो।
तर किन जेल परेर थाहा थिएन तपाईँलाई फेरि?
ए होइन थाहा थियो, तर जेलबाट त के साँच्चै, तर म यो ढाँटेको होइन, मलाई त्यो उहाँले चाहिँ के गर्नुहुन्न, फेरि सागर बरु त्यो पनि हिट भयो क्या फेरि। फेरि उहाँले पनि जेलबाट मलाई मेसेज पठाउनु भयो होइन, तर सुन्नु न, जेलबाट चाहिँ एकजनालाई मेसेज पठाउनु भयो, तर मलाई उहाँले अर्को गीत दिनुभयो कि तिमीले मेरो गीतलाई जीवित बनाइदियौ, तिमी अर्को गीत गर भनेर असारमा रोपे माया भन्ने गीतको चाहिँ कभर गर्न दिनुभयो उहाँले चाहिँ।
ए म्यासेज पठाउनु लाउनु भयो? ए ओ वाउ। मलाई धेरै पछि थाहा भयो रेशम चौधरी पनि सिङ्गर या कम्पोजर हो भनेर क्या।
उहाँले चाहिँ मलाई अर्को गीत गर्न लगाउनु भयो होइन। म त ला अब फेरि यहाँ पनि के हुने भयो भनेर डराएको थिएँ, तर उहाँले चाहिँ मलाई त्यस्तो गर्नुभयो। अनि ओहो सबै मान्छे चाहिँ उस्तै हुँदैन रहेछन् भन्ने फिल भयो।
हुँदैन भनेर।
मैले गीत पनि गाएँ। अनि लकडाउनको बेलामा चाहिँ नवीन दाईले चाहिँ मलाई एउटा गीत गर्नु पऱ्यो, भर्खर आठमाडौँ भर्खर खोल्दै हुन्थ्यो त्यो बेलामा, खासै गीत आठमाडौँबाट, तर त्यो पनि भर्खर सुरु भएको थियो कि।
ए आठमाडौँबाट सुरु गर्नुभएको तपाईँले? ए
अनि हामी यसरी जानुपर्छ, तिमी चाहिँ कला भएको मान्छे, क्षमता भएको मान्छे हो भनेर नवीन, म झापामै थिएँ, काठमाडौँ आएको थिइनँ। अनि त्यसपछि के माया लाग्छ गीत पठाउनु भयो,
त्यो सबै रेकर्डिङ तपाईँले झापाबाट गरिरहनु भएको थियो? ए ए ओके।
क्रोमेटिक स्टुडियो छ झापामा, त्यहाँबाट गर्थेँ कि। अनि त्यस पछाडि के भयो भने के माया लाग्छ र गीत गाउनु लकडाउन छ, अब के गर्नु त होइन, आउनु मिल्दैन, गाडी पनि छैन, केही छैन। अब गीत मन परेछ, यो गीत त चल्छ जस्तो।
हजुरको लाइफको फर्स्ट बिगेस्ट हिट होइन यो गीत?
अनि फर्स्टको आफ्नो अफिसियल पनि अफर आएको पनि सायद यही फर्स्टै हो।
फर्स्टै हो निशान्त भट्टराईसँग?
बसन्त सापकोटा सरले पनि दिनुभएको थियो धेरैवटा गीत होइन। त्यस्तो त्यस्तो भएको थियो। अनि कस्तो हुँदो रहेछ भने जस्तै म भाइरल भएँ नि, मैले चाहिँ फर्स्ट यसलाई गराउन पाएँ भने चाहिँ मेरो गीत चाहिँ हिट हुन्छ भन्ने चाहिँ सर्जकहरूको सोच हुँदो रहेछ। अनि एकजना चाहिँ नाम चलेकै सर्जक, म नाम लिन्न, तर उहाँले मलाई बोलाएर अनि ए तिमीले त अगाडि एकजनाको गीत गरिसकेछौ, अब पछि भेटौँला भनेर कस्तो इन्सल्ट गरेर मलाई पठाउनु भयो कि, तिमीलाई पनि ढिलो होला, तिमी जाऊ ल भन्नुभएको कि, सिधै बस पनि जाऊ भन्नुभएको थियो।
सिधै जाऊ। ए टेन्सन भयो।
एकदम चलेको हो उहाँ चाहिँ, कस्तो रुँदै रुँदै बिचरा, त्यो पुतली सडक कहाँ हो पनि थाहा थिएन मलाई त्यो बेला होइन।
फर्स्ट टाइम काठमाडौँ आएको बेला?
यस्तो भएछ क्या, सुरुमा चाहिँ उहाँले मलाई अफर दिन खोज्नु भएछ, अनि पछि चाहिँ मलाई यति बजे यहाँ भेट्न आऊ है भन्नु पनि, ओहो मलाई त यसले बोलायो भनेर म जान लागेँ। अनि फोनमा कन्ट्याक्ट हुँदै थियो, एकछिनमा त फोनै उठाउन छोड्नुभयो उहाँले होइन। फोन अनि म घुमेको छु घुमेको छु त्यो एरियामा, पसिनै पसिना भएर कहाँ छ त्यो स्टुडियो देखेको छैन, घुमेको छु फोनै उठेन। अनि मेरो साथीकोबाट फोन गरेको एक सर्टमै उठाउनु भयो क्या फेरि साथीकोबाट चाहिँ। अनि त्यस पछाडि दाइ म यसरी अघिदेखि यस्तो यस्तो भयो यहाँ घुमेको घुमेको छु भने, ए म बिजी थिएँ आऊ भन्नुभयो। अनि मैले तिमीले एउटा गीत गराउनु खोजेको थिएँ, तर तिमीले अगाडि गरिसकेछौ, म पनि बिजी छु तिमी पनि बिजी छौ, जाऊ है भन्नुभयो क्या। अनि म तल ओर्लिएर कस्तो बाटोमा कति बेर रोएको थिएँ क्या,
अनि त्यो त यार बवाल इन्सल्ट हो नि यार त्यो त होइन।
कस्तो चित्त दुखेको थियो क्या, धेरै चित्त दुखेको थियो।
अनि त्यो काठमाडौँमा फर्स्ट टाइम आएको मान्छेले घुमाइदिएर यार। अनि
1.5 घन्टा कि 2 घन्टा खोजेको थिएँ, त्यो स्टुडियो थाहा हुँदैन नि त होइन। अनि त्यो बेला त झन् कति हराउँथेँ म त बाटै नदेखेर पनि, साँच्चै काठमाडौँमा कहाँ कुना काप्चा कहाँ कहाँ छिरेर त्यो पठाउ पनि गर्न आउँदैन थियो त्यो बेलामा होइन।
अहिले पनि त
अनि कस्तो त्यो त्यस्तो कस्तो कस्तो फेस गरेको छु क्या सुरु सुरुमा।
है है कुन तपाईँले त्यो के माया लाग्छ साइन गरिसकेपछि कुरा हो यो?
नै त्यो भन्दा त्यही त, त्यो गर्नुभन्दा अगाडि त कभर हिट भएर चाहिँ यहाँ म आएको थिएँ नि त। अनि त्यो बेलामा चाहिँ त्यस्तो त्यस्तो भएको थियो। अनि मेरो गीतहरू त्यसरी रिलिज भएको थिएन। अनि के माया लाग्छ र को बेलामा चाहिँ लकडाउन थियो। अनि अब जसरी पनि जानु पऱ्यो भनेर चाहिँ म बाइकमा काठमाडौँबाट झापा आएको, बाइकमा आएको।
झापाबाटै आउनुभएको बाइकमा है?
यस्तो धुलै धुलो भएर स्टुडियोमा गएको थिएँ। झापाबाट आउँदा कस्तो हुन्छ, आँखा पनि रातो धुलैले पुरेको होइन।
स्वर पनि कस्तो सुके जस्तो भएको थियो, तर त्यही सुकेकै मन पराउनु भयो, युनिक आयो भनेर गाएँ।
युनिक छ नि हजुरको अलिकति अर्कै टच।
त्यहाँ झन् पुरै सुकेको थियो गीतमा। अनि गाएँ, अनि त्यो गीत त यस्तो हिट भयो। त्यस पछाडि चाहिँ मलाई कभरे भन्ने शब्दहरू सबै बन्द भयो, मलाई अर्कै नजरले हेर्न थाल्नुभयो, मलाई कामहरू आउन थाल्यो होइन।
हट्यो है,
अनि फेरि यस्तो काम आयो कि त्यो दिनमा 7वटा रेकर्डिङ गर्थेँ मैले। अनि 7वटा रेकर्डिङ मेरो एकैचोटिमा 6वटा गीत ट्रेन्डिङ परेको छ क्या। त्यो ट्रेन्डिङ लिस्टमा 6वटा मेरै मात्रै गीत पनि ट्रेन्डिङ, 6वटै मेरो परेको छ क्या कुनै समयमा होइन।
ब्याक टु ब्याक। यो त यति
जुन निकाल्यो त्यही मान्छेले क्लिक गरिदिनु, मलाई चाहिँ अडियन्सले लास्ट सपोर्ट गर्ने क्या, अरूले जे जस्तो गरे पनि ट्रेन्डिङ परिदिने, भ्युज गइहाल्ने होइन। बिचरा म यसो 10-15 हजारको भिडियो यसो तिग्रा यसो गर्दै गरेको पनि 10 मिलियन भ्युज जान्थ्यो त्यो बेला। मलाई त्यस्तो धेरै लगानी मेरोमा मोडलहरू नै कसैले पनि राख्नुहुन्न थियो। मलाई सिम्पलवाला भिडियो, यो एउटा भिडियो त झन् होइन स्वाट्ट बसेर सर्र खिचेर अनि ल भयो भने चाहिँ त्यो कटिङ पनि गरे छैन कि, त्यस्तरी मेरो भिडियोहरू आउँथ्यो, तर त्यो पनि हिट हुन्थ्यो क्या।
सकियोहरू पठाइदिएको है,
अनि त्यस्तै त्यही भएर मलाई चाहिँ म चाहिँ पुरै अडियन्सले बनाएको कलाकार हो क्या, आफूले सिकेर भन्दा पनि अरूले दिएर भन्दा पनि अडियन्सले चाहिँ मजबुर बनाउनु भएको हो कि सर्जकहरूलाई उसलाई चाहिँ लिनुपर्छ भनेर होइन।
राइट। लिनैपर्छ। जस्तो मलाई जस्तो तपाईँ हजुर ट्रेन हुनुहुन्न नि त, अनि सुरुमा त अब भनौँ न अफिसियली प्रपरली अब स्टुडेन्टमा गाउँदाखेरि त अब त्यो चिजहरू नोटहरू के के भन्छ नि त्यो त्यति बेला कति गर्नु कि त्यहाँ इरिटेट हुन्थ्यो रेकर्ड गर्ने मान्छे, ए बहिनी यो नोटमा हान न भन्ने टाइपको हुन्थ्यो कि?
कस्तो हुन्थ्यो भने नि, म चाहिँ नजान्ने छु जस्तो देखाउँदिनँ थिएँ क्या कसैलाई पनि। म चाहिँ भयङ्कर जति ठुलो कम्पोजरले बोलाए पनि मलाई त सबै आउँछ जस्तो गरिदिन्थेँ।
ए हो।
अनि यो मिलेन भन्यो भने अन्दाजको भरमा करेक्ट गर्थेँ क्या, सेकेन्डचोटि मिलाएर गाए जस्तो गर्थेँ, मिलिहाल्थ्यो, अनि यसलाई थाहा रहेछ भन्ने हुन्थ्यो। म सुर थाहा नभइकन सुरमा गाउँथेँ, ताल थाहा नभइकन तालमै गाउँथेँ क्या मैले गाउन चाहिँ। तर अब यो यस्तो भएन, अहिले त धेरै कुराहरू थाहा छ। तिम्रो स्केल कुन हो भनेर कतिजनाले इन्सल्ट गर्नको लागि पनि सोध्नुहुन्थ्यो क्या, अनि म भन्न सक्दिनँ थिएँ। अनि यस्ता हुन्छन् अहिलेको भन्नुहुन्थ्यो, चुप लाग्थेँ होइन।
ए भन्न सक्दैन भनेर। ए है, ई माइनर दिन्न डी माइनर दिन्न भनेर टाइप्सको हुन्छ नि,
तिम्रो स्केल कुन हो, कतिजनाले कस्तो त्यो थाहा त्यो हेर त भन्ने टाइपले नै सोध्नुहुन्थ्यो कि।
यसले भन्न सक्दैन नि भनेर गरेर।
त्यो जरुरी छैन नि त, त्यस्तो सबैलाई थाहा हुन्छ भन्ने पनि त छैन नि त होइन।
एक्ज्याक्टली, त्यो त अब ट्रेन भयो पो त होइन, तर ट्रेन नभइकन यति गाउनु भनेको त I think यस प्रशान्त तामाङ पछि तपाईँ नै होला यार।
अनि
प्रशान्त तामाङ चिन्नुहुन्छ नि?
होइन, धेरैजना राजेश राईले पनि उहाँले पनि सिक्नु भएको छैन होइन, उहाँले सिक्नु भएको छैन जस्तो लाग्छ।
वान ट्रेन होइन?
अनि कति कुराहरू चाहिँ त्यो आफै अलिअलि चाहिँ भगवान्ले दिनुपर्छ होइन।
ए हो, by the grace of God होइन?
अनि कति चाहिँ काम गर्दा गर्दै जानिन्छ कि, कुनै कुनै कामहरू गर्दा गर्दै त्यो पढेर भन्दा पनि पढेर जानिन्छ भन्छ नि।
पढेर सिक्ने, राइट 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 राइट।
अहिले चाहिँ अब मलाई धेरै कुराहरू थाहा भयो होइन। मलाई तर त्यतिखेर पनि मलाई थाहा नभई नभई गर्दाखेरि पनि म त्यो बेला चाहिँ मेरो कन्फिडेन्स चाहिँ अब बिस्तारै बिस्तारै गर्दै मेरो बढिसकेको थियो।
भइहालिन्छ नि भन्ने टाइपको।
म त सानोको जस्तो चाहिँ थिइनँ, तर म सानोमा पुरै उल्टो थिएँ क्या। अनि त्यसपछि बढ्दै बढ्दै त्यो एकदम डर छेरुई थिएँ क्या लास्टै नै।
भन्नाले ए पछि चाहिँ कन्फिडेन्टली नै खानुभयो तपाईँले होइन?
अनि त्यस पछाडि चाहिँ कन्फिडेन्ट आयो, अनि मान्छेसँग बोल्ने। त्यस पछाडि अब यिनीहरूले अति हेप्न थाले जस्तो फिल गरेर प्याच प्याची बोल्न थालेँ क्या म त होइन।
रिटालिएट गर्न सक्नुभयो तपाईँ।
अनि त्यसमा फेरि मेरो छुच्ची भनेर फेरि अर्को फैलियो, फेरि
तपाईँले त के गर्नै नहुने रहेछ यार।
छुच्ची ए यो त ट्यापे नि जस्तो बोली भएको छुच्ची नि भनेर। अनि मेरो चाहिँ कस्तो अर्कै बानी थियो क्या त्यो मलाई होइन।
इमेजै त्यो, I think त्यो जानी जानी पनि तपाईँको इमेजै गिराउनु खोजेको किन?
त्यो मान्छेलाई कस्तो हुँदो रहेछ भने नि, सम्मान गर्नुपर्छ भनेर चाहिँ थाहा थियो मलाई, तर चाकरी गर्न चाहिँ मलाई नआउने कि, अहिले पनि आउँदैन त्यो चाहिँ। ओहो तपाईँको त गीत कति, म त सानैदेखि फ्यान हो त्यस्तो भन्न आउँदैन क्या मलाई कोही भेट्यो भने होइन। त्यो थाहा नै हुँदैन, उसले अहिले कहिले टोइलेटमा गएर सर्च गर्छ अनि आएर ओहो तपाईँको त यो गीत होइन, तपाईँको त म बच्चैदेखि सुन्थेँ भन्ने खाले बानी हुन्छ क्या मान्छेको के। मलाई चाहिँ त्यो गर्न आउँदैन क्या।
फेरि त्यो गर्नु पर्ने रहेछ फेरि इन्डस्ट्रीमा होइन? के के हो,
अनि त्यो नगरेर चाहिँ मलाई घमण्डी भन्नुहुन्थ्यो धेरैजनाले।
घमण्डी बन्छ। एक्ज्याक्टली, अहिले भनौँ न अलि ठुलो सिङ्गर आयो भने
अनि फेरि झापाको अनि मान्छे अनि बोली नै ठाडो होइन, त्यो मधुर बोली बनाउन अहिले पनि मलाई आउँदैन। मलाई थाहा छ मेरो बोली चाहिँ एकदम ठाडो छ, म एकदम शान्त हुनुपर्छ भन्न मलाई थाहा छ, तर त्यो मेरो फुत्किहाल्छ क्या। त्यो 1-2 मिनट म 2 मिनट म बिस्तारै बोल्यो भने अहिले अर्को मिनटमा मेरो कतिखेर कसिएको हुन्छ त्यो थाहा नै हुँदैन, त्यो थाहा नै हुँदैन।
झापालिस पारा आइहाल्छ, आफूले चित्त बुझ्दैन होला है।
त्यो म त नाटक गर्न नआएर चाहिँ धेरै नराम्रो भएको छ।
तर त्यो मेबी अल्सो तपाईँको क्लोज सराउन्डिङ त बुझ्छ होला त्यो कुराहरू त।
उनीहरूले मलाई त एउटा दाइले के भन्नुभएको थियो, सुरुमा जापान गएको थियो दाइसँग, अनि कस्तो लागेछ क्या। अनि छुट्टिने बेलामा के भन्नुभयो, तिमी त अमला जस्तै रहेछौ क्या सुरुमा टर्र, अनि भरे चाहिँ मिठो लाग्ने भन्नुभएको थियो क्या।
त्यो सङ्गत गर्दै गइसकेपछि चाहिँ
अनि मलाई प्रायः मलाई होइन 100मा जति मान्छे 100जनाले भेट्नुभयो भने 80जनाले चाहिँ तिमी त पुरै फरक रहेछौ, म त सोचेको पनि थिइनँ तिमी यस्तो भन्नुहुन्छ भेट्नेले चाहिँ।
तिमीलाई स्क्रिनमा हेर्दा र पर्सनल भेट्दा
अनि त्यही भएर मलाई चाहिँ मान्छेले बरु नजिकको मान्छेले चिनोस्, त्यो सबैजनालाई चिनाउनु पर्ने जरुरत छैन। म जस्तो छु त्यसमा मैले एक्सेप्ट गरेको छु, अब अरूले एक्सेप्ट गरे नगरे केही मतलब हुँदैन भन्ने भयो।
मैले कोसिस पनि गरेको हो होइन, हल्का आफूलाई चेन्ज गर्न, तर त्यसले मलाई प्रेसर दियो, त्यसले मलाई प्रेसर दियो।
चेन्ज गर्नलाई। त्यो हुँदैन नि।
म नबोलिकन बस्छु, म इग्नोर गर्छु, म सहन्छु, ए यस्तो भन्यो भन्दाखेरि मलाई कस्तो कस्तो पो हुन्थ्यो त।
है?
जस्तै म नयाँ कलाकार भएको भएर होइन, मेरो स्टुडियोमा टाइम हुन्थ्यो अनि मेरो 5वटा रेकर्डिङ हुन्थ्यो होइन। 5वटा रेकर्डिङमा त 5वटा टाइम दिएको हुन्छ नि त। जस्तै मैले 2-2 घन्टाको ग्यापमा टाइम दिएको हुन्थेँ, अनि एउटामा गयो भने सिनियर आउने अनि म छिर्छु है भन्ने, अब पेलिहाल्यो नि त। अनि पेलेपछि अनि म बोल्न नसक्ने, अन्त यति टाइम लगाइदिने कि 2 घन्टा त्यहीँ जान्थ्यो। अनि त्यो 2 घन्टा गएपछि अब म डराउँथेँ नि त, मेरो त 3टा उता पनि पुरै टाइम पछि पछि सरिसक्यो, उताबाट फोन आएको छ यताबाट फोन आएको छ, अनि डराएर अनि त्यो आफ्नो भइरहेको रेकर्डिङमा मेरो फिलै आउँदैन थियो। अनि तिम्रो फिल पुगेन भनेर त्यहाँबाट निकालिदिन्थेँ स्टुडियोबाट। अनि रुँदै रुँदै आउँथेँ। अनि अर्को स्टुडियोमा तिम्रो यही हो तमिज, तिम्रो डिसिप्लिन यही हो, टाइम टेबल थाहा हुँदैन भनेर एउटा 3 ठाउँ गाली खान्थेँ क्या मैले एउटाले गर्दा।
यो मेबी प्लान्ड हो र तपाईँ नयाँ हो, यसलाई चाहिँ पेल्नुपर्छ भनेरै गरे होला है, नत्र यस्तो त
बेलुकासम्म पर्खिहाल्छ नि भन्ने होला, खै थाहा भएन। तर मैले त्यो पनि फेस गरेको छु पहिला पहिला चाहिँ, त्यो फेस गरेको छु मैले।
है। जस्तै तपाईँको यो के माया लाग्छ गीत आएपछि त्यो चाहिँ कतिको चेन्ज भयो कि त्यसपछि नै हो यो भएको?
त्यस पछाडि पनि, त्यस पछाडि पनि त्यस्तो भएको थियो।
त्यस पछाडि पनि?
अनि म बोल्न नसकेर हो नि त, होइन दाइ मेरो त्यो 3टा रेकर्डिङ छ म मान्दिनँ अहिले त म भन्छु नि त।
तपाईँलाई डर चाहिँ के को थियो खासमा त्यति बेला बोल्न नसक्नु?
म बोल्नै नसक्ने के त्यो, त्यस्तो ओहो मलाई के भन्छन्, काम नपाउला होइन, मलाई कस्तो के भन्ला, मलाई अब के गर्ला जज गर्ला ला भन्ने हुन्थ्यो।
किन काम नपाउला भन्ने डर टाइप्सको कि मान्छेले जज गर्ला भनेर
अनि उहाँ त सिनियर हो भन्ने पनि हुन्थ्यो।
कुरा काट्ला बाट?
अनि
होइन, एज अ सिनियर रेस्पेक्ट त हुन्छ नै होइन, तर बट then त्यो सिनियरले पनि अलिकति बेहोरा देखाउन थाल्यो भनेदेखि त आफूले पनि त बोल्नु पऱ्यो नि त।
उहाँहरूलाई पनि मेरो 4वटा रेकर्डिङ छ भन्ने थाहा भयो नहुन सक्छ, त्यो त मेरो गल्ती हो नि त त्यो।
डाला आएको।
अब उहाँहरूलाई थाहा नहुन सक्छ, यसको एउटै होला एकछिन पर्खिन्छ भन्ने थियो होला। तर म त्यो बेला लास्ट बिजी हुन्थेँ कि, अनि 4 ठाउँ गाली खाएर बेलुका यस्तो तनाव हुन्थ्यो, सुत्न पनि सक्दिनँ थिएँ क्या म।
है?
मेरो गल्ती नै हुँदैन त्यो त, मेरो गल्ती होइन नि त। म त जान खोजिरहेको छु तर मलाई के भइरहेछ अब त्यो बुझ्दैन।
हो नि, कहाँ तपाईँको
अनि स्टुडियो पनि कहाँ कहाँ हो देख्दिनँ थिएँ, कता कता बल्ल बल्ल पुग्थेँ होइन, ठाउँ पनि त कस्तो गाह्रो हुन्छ सुरु सुरुमा।
को थियो त्यो त्यति बेला तपाईँको लागि एकदमै सपोर्टमा बसिरहेको?
मलाई एकजना भास्कर श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ स्टुडियोहरू पुऱ्याइदिनुहुन्थ्यो, लकडाउनको बेलामा काठमाडौँबाट ल्याइदिने पनि उहाँ नै हो होइन। अनि उहाँले चाहिँ जे होस् मेरो करियरमा चाहिँ मेरो बुवा मम्मीभन्दा पनि सबभन्दा धेरै सपोर्ट गर्ने चाहिँ उहाँ नै हो।
तपाईँको करियर अपलिफ्ट गरिदिनुलाई अहिले पनि हुन्छ सँगै हजुरसँग?
अहिले पनि अहिले त्यस्तो धेरै हामी क्लोज त छैनौँ होइन, किनभने अब धेरै कुरा काट्ने एउटा केटी मान्छे चाहिँ धेरै केटा मान्छेसँग हिँड्यो भने धेरै हल्ला फैलाइदिने गर्दा रहेछन्।
मेबी।
अनि अलिकति उहाँसँग धेरै क्लोज भइरहन बोलिरहन अलिक अप्ठ्यारो नै भयो क्या मलाई। त्यही भएर अहिले चाहिँ म काम पर्दाखेरि चाहिँ बोल्छु, नत्र पहिला त म नटेरिकन बोल्थेँ होइन। सुटिङमा पनि मलाई चाहिँ उहाँ चाहिँ एकदम सेफ फिल हुन्थ्यो। अनि सुटिङमा पनि राति भयो भने म फोन गरेर बोलाउँथेँ, पठाउहरू सेफ हुँदैन जस्तो डर लाग्थ्यो। मलाई उहाँमा चाहिँ एकदम धेरै विश्वास होइन। अनि त्यस्तो गर्दा गर्दै अनि अब अहिले पनि बोल्छु, मेरो केही समस्या आयो भने मेरो युट्युबहरू पनि उहाँले नै हेरिदिनुहुन्थ्यो पहिला पहिला। अनि अडियो प्लेटफर्महरू पनि उहाँले खोलिदिएको, त्यही भएर समस्या आइहाल्यो भने के के भयो भने उहाँले नै हो मेरो बनाइदिने होइन। अहिले पनि बोल्छु, तर पहिला जसरी अहिले त म आफ्नो खुट्टामा पहिला चाहिँ म उहाँमा डिपेन्ड हुनुपर्थ्यो भने अहिले चाहिँ म आफै गर्छु। अनि उहाँले चाहिँ मलाई साँच्ची नै गुणै लगाइदिनु भएको छ क्या, त्यो धेरै मान्छेलाई थाहा पनि छ।
तपाईँले चाहिँ खासमा यो सोसाइटीले चाहिँ एउटा केटा मान्छे र केटी मान्छेसँगै हिँड्दाखेरि जज गर्छ भनेर त्यो हिसाबमा सेपरेसन राख्नु भएको हो कि?
धेरै त्यो एकदमै अर्कै कुराहरू प्रश्नहरू धेरै आउनु थाल्यो। अनि मेन भनेको चाहिँ जो मान्छेसँग मैले बिहे गरेको थिएँ उहाँलाई चाहिँ एकदमै मन नपर्ने, अनि उहाँको कारणले चाहिँ मैले बोल्न छोडेँ।
सो उहाँको खुसीको लागि हजुरले उहाँसँग ए okay okay.
हजुर।
So I think अब त्यो एक हिसाब मान्छेले सोद्धाखेरि चाहिँ किन गर्नु पर्थ्यो र भन्छ, बट then जो मान्छेले पर्छ त्यो मान्छे थाहा हुन्छ नि यस्तो कुरा त होइन। सो त्यति बेला सो ठिक छ।
फेरि हाम्रोतिर त्यस्तो केटासँग हिँड्ने बित्तिकै नराम्रो भन्ने हुँदैन। उहाँ चाहिँ मेरो घरमा पनि आउनुहुन्थ्यो, दसैँमा आउनुहुन्थ्यो, मम्मीहरूसँग सबै एकदम फ्यामिली जस्तो हुनुहुन्थ्यो। मेरो मम्मीहरूलाई चाहिँ म उहाँसँग जति हिँडे पनि बाबाहरूलाई केही प्रब्लम हुँदैन थियो। अहिले पनि मेरो घरमा जानुहुन्छ, सबै दसैँमा जानुहुन्छ। अहिले पनि मम्मी काठमाडौँ आउँदाखेरि मैले भ्याइनँ भने उहाँसँग बसेर कुरा गरिरहनु भएको हुन्छ, ए यहाँ जाऊँ त्यहाँ जाऊँ भनिरहनु भएको हुन्छ, त्यस्तो प्रब्लम छैन।
अहिले चाहिँ को छ तपाईँको त्यस्तो क्लोज?
मेरो भाइ ठुलो भयो नि त अहिले, भाइ त पहिला सानो थियो, मेरो आफ्नै भाइ।
आफ्नै भाइ?
अहिले त जता पनि मेरै भाइसँग हिँड्छु।
ए हो, कतिजना हो सिब्लिङ्स तपाईँहरू?
हामी 3जना दिदी बहिनी अनि एउटा कान्छो भाइ हो।
ए भाइ त त्यसै प्रेसरमै पाएको रहेछ त्यसमै। म पनि त्यही हो नि त, मेरो पनि तिनवटा दिदी छ नि त। अनि भाइ चाहिँ त्यो
त्यो बेला त्यस्तै समय थियो नि त, ओहो लास्ट डराउने मान्छे नै हुँदैन भन्ने हुन्थ्यो नि त कन्सेप्ट त्यस्तो हुन्थ्यो। अनि म जेठी हो।
हजुर चाहिँ के कान्छी हो कि जेठी? जेठी हो हजुर? भनेपछि त
हामी एक एक वर्षको मात्रै ग्याप हो दिदी बहिनीहरू, 18 महिना 16 महिना ग्याप हो कि लगभग।
ए हो र। कतिको क्लोज हुनुहुन्छ एकअर्का सिब्लिङ्स?
साथी जस्तै हामीलाई त सानोमा साथी नै चाहिएन, हामी त 3जनै साथी हो। अनि 3जनै गर्थ्यौँ, अनि अहिले क्लोज एकदम।
भाइले चाहिँ चेताउनु भयो भएन भन्नु त? मेरो दिदीले लास्ट चेताउँथ्यो मलाई तिनजना दिदीलाई चाहिँ।
त्यसलाई त्यसको पीडा सुन्नुभयो भने बिचरा
जेठी, मेरो जेठी दिदी झन् यस्तो स्ट्रिक्ट थियो क्या।
त्यसलाई यस्तो गाह्रो छ क्या, त्यो फुत्किनै पाउँदैन, त्यो चारजनाको नजरमा हुन्छ, मम्मीको पनि एक्स्ट्रा। अनि मम्मीले गाली गर्यो भने तिनजना थप्न आउने, त्यसलाई त गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ होइन।
है होइन, स्पेसली अहिले जेठी दिदीले धेरै अझ आमाभन्दा बढी स्ट्रिक्ट जेठी हो क्या, पिट्छ क्या जेठीहरूले, जेठीहरूले पिट्छ नि क्या।
मैले त कस्तो पिट्थेँ त्यसलाई,
मेरो दिदीले वाइलै पिट्थ्यो क्या मलाई त।
अस्ति भर्खर पनि पिटायो त्यसलाई मैले, हातै भाँच्याएको थियो त्यसको मैले पिटेर।
हो हो, हातै भातै राखिदियो। किन गएको छ कि बदमास छ?
त्यसले हल्का बदमास गरेको थियो, अनि त्यस पछाडि ठुलै काण्ड गरेको थियो त्यसको, अहिले भन्दा त्यसको बेइज्जत हुन्छ होला त होइन, भन्नाले त्यस्तो ठुलो थिएन कि, तर अब नसोधिकन हिँड्ने।
नभन्नु नभन्नु त्यो चाहिँ, तर नसोधे।
अनि त्यस पछाडि म चाहिँ प्रोग्राममा गएको छु भनेर चाहिँ अब यो आउँदैन भन्दैछ, तर मेरो फ्लाइटै क्यान्सल भएर चाहिँ फस्यो क्या, फस्यो।
तपाईँ चाहिँ घर
अनि मान्छे छैन,
प्रोग्राम बस्छ।
अनि स्कुटी लडाएर चाहिँ अनि पुरा घाउसाउ हल्का पिल्साएर आएको रहेछ, अनि लुकाएको रहेछ।
ए
अनि चाहिँ अनि भन्नु त पऱ्यो नि त होइन। अनि उसलाई मैले जिम जा भनेको थिएँ, धेरै पातलो भएर। अनि जिम जान्न म हल्का लडेँ भने यस्तो हेरेको त स्कुटी अब पुरै त्यस्तो भएको, मेरो बाले यस्तो हानेको थिएँ, त्यसले रोक्ने हुँदाखेरि त्यसको यहाँको हड्डी नै फुट्यो, अनि घरै छोडेर हिँड्थ्यो।
फ्र्याक्चर भयो। ए घरै छोडेर हिँड्थ्यो बिचरा, आइहाल्यो अहिले चाहिँ।
अनि मैले खोज्नु पऱ्यो।
दुःख नि तपाईँले पाउनु रहेछ नि त फेरि।
अनि म जोगी बन्छु भनेर एउटा साथीलाई मेसेज गरेछ, अनि त्यो जोगी भनेपछि त कहाँ गयो भन्ने कुरा मैले पत्ता लगाइसकेको थिएँ, त्यो
ए पशुपति पुग्यो भने
त्यही थियो त्यो यस्तो त्यो लास्ट कमेडी गर्छ। तर पशुपतिमा अब हात भाँचेको थियो नि त, तर अब त्यो मैले पिटेर भन्दा पनि त्यो स्कुटरबाट भएर अलिअलि भएको थियो, तर उसले त्यो स्कुटरबाट लड्ने बित्तिकै चेक गर्दाखेरि मेरो केही भएको थिएन।
पशुपति रहेछ। स्कुटरकोबाट अलिकति
पछि चाहिँ तैँले त कुचोले त्यो हान्ने बेलामा चाहिँ त्यस्तो भयो भन्छ होइन,
तपाईँलाई दोष लगाइदियो सबै।
तर हुन पनि सक्छ। अनि त्यस पछाडि फेरि मैले नै फेरि उसको उपचार गरेँ, तर म चाहिँ हस्पिटल गइनँ, सबै मैले नै गरेँ, म हस्पिटलै गइनँ।
पैसा चाहिँ दिएर पठाइदिनु।
त्यसको अपरेसन भयो, म गइनँ, पुरा रिसाएको थिएँ। अनि म चाहिँ फेरि कस्तो छु भने बिर्सिन्छु क्या, अनि योसँग म एक वर्ष नबोल्नु पऱ्यो भनेर सोचेको, त्यसले 10 दिन पछाडि आएर बिर्सेर बोलिहालेछु क्या, बेइज्जत हुन्छ नि त बिर्सेर बोलेपछि त।
ए
अनि फेरि बोलचाल खोलेर अहिले चाहिँ ऊ एकदम सुधारमा आइसकेको छ।
हजुरले ल्याउनु भयो काठमाडौँ भाइले?
त्यो सानैदेखि त्यस्तै हो क्या, उसले भनेको भएन भने छतमा गएर हाम फालिदिन्छु भन्ने, अनि ढोका लाएर म मरिदिउँ भन्ने, अनि हराइदिन्छु भन्ने, बालुवामा बालुवा खनेर गाडीहरू लुकेर अनि पुलिसले बोलाएको सानोमा, त्यस्तो के।
यो त लास्ट टक्सिक रहेछ त।
त्यो चाहिँ एकदमै फटा थियो क्या तिनजनाको।
ल यो त्यो अटेन्ड
अब तपाईँ कस्तो हुनुहुन्छ थाहा भएन,
म त त्यस्तो थिएन, म चाहिँ त्यस्तो थिएन।
तर मेरो भाइ चाहिँ लास्ट थियो। अनि उसलाई अहिले
प्याम्पर्ड गरेको, एकदम माया गरेर राख्ने टाइपको।
धेरै मात्तिएको, अहिले चाहिँ अब सुधारमा आइसक्यो अहिले चाहिँ क्या नि।
त्यो कहिले हुन्छ हुँदैन तपाईँलाई? जस्तै
अहिले त मेरो भाइ त्यो पहिलाको हो जस्तो लाग्दैन, यस्तो बुझ्ने भइसक्यो।
कति वर्ष हुनुभयो अहिले?
अहिले अब 17-18 वर्ष भयो कि, तर अहिले ऊ मेरो एकदम, तर मलाई चाहिँ धेरै, जति मैले पिटेँ पनि मलाई चाहिँ धेरै माया गर्छ, तर मम्मी बाबाभन्दा मैसँग डराउँछ अहिले स्टिल पनि।
अहिले एक्ज्याक्टली जेठी दिदी भनेको चाहिँ अलिकति त्यो मम पछि, मम भन्दा पनि माथिको स्टेपमा माइली कान्छी त खासै गन्दैन, मैले पनि खासै गन्दिनथेँ खासै मैले, किनकि कान्छीसँग त म त हान्न हानै हो पहिला बच्चामा, अहिले चाहिँ होइन।
माइली र कान्छीसँग त सँगसँगै फाइट खेल्छ, सँगसँगै पिट्छ।
माइलीसँग चाहिँ जेठीसँग चाहिँ डर लाग्थ्यो क्या। त्यही त, त्यो तिनजना पछि पाएको भाइहरू चाहिँ त्यस्तै हुँदो रहेछ नर्मली चाहिँ। जस्तो तपाईँहरूलाई मलाई एउटा क्वेसन, जस्तै तपाईँको तिनजना पछि एउटा भाइ हो नि त, त्यो कहिले जेलस फिल हुँदैन? जस्तो कि बाउआमाले बढी उसलाई प्रायोरिटी दिनुहुन्छ नि त, जे कुरा जे कुरा पनि छोरालाई।
छोरालाई हाम्रो त वाक्क पारेर होला, यसलाई त मैले किन जन्माएछु भन्नुहुन्छ मामुले।
ए हो र त्यस्तो।
ए तिनवटालाई मैले एकैचोटि हुर्काएँ, यसलाई एकचोटि एक्लै हुर्काउन मलाई यति गाह्रो परेको छ भन्नुहुन्छ क्या। अनि त्यस पछाडि हुँदैन मम्मीहरूले, खै मैले त त्यस्तो थाहा नै पाइनँ कहिले पनि, त्यस्तो हामीलाई गर्नुहुन्न थियो, हामी उल्टै भाइलाई धेरै माया गर्थ्यौँ, त्यही भएर पनि उसलाई मैले जति पिटे पनि माया त सबभन्दा धेरै माया उसकै लाग्छ, फेरि त्यस्तो हुन्छ।
त्यो कहिले जेलस टाइपको फिल भएन भाइले चाहिँ धेरै माया गर्छ भन्ने टाइप्सको? मम्मीहरू मम्मी ड्याडीहरूले क्या थाहै पाउनु भयो तपाईँले? तर है यो कस्तो छ अहिले पनि, म जस्तो मेरो गाउँमा पनि जस्तो म त साखमा हुर्केको बढेको मान्छे होइन, त्यहाँ स्टिल पनि एकजना हाम्रो गाउँकै मान्छे हुन्छ, 5 देखि 6 जना छोरीहरू छ क्या। त्यो एभ्री टाइम छोराको आसमा चाहिँ हुन्छ नि उहाँले चाहिँ बच्चा पाउने क्या होइन, तर अब एभ्री टाइम छोरी पाउने होइन। अब भनेको मतलब यो त्यो चिज हुन्छ नि, जस्तै हजुर एउटा प्राइम इक्जाम्पल हुनुहुन्छ क्या, लाइक छोरीले पनि छोराभन्दा बेटर काम गर्नु सक्छ या पैसा कमाउन सक्छ।
हो त,
किनकि एक्ज्याक्टली अहिले तपाईँले भने चाहिँ छोरा भएन भने चाहिँ कसले आगो लाउने, त्यो इस्यु हुनै नपर्ने जस्तो लाग्छ नि तपाईँलाई कि अहिले अब तपाईँले यसो बुझ्दाखेरि चाहिँ कसो हाँसो लाग्दैन चिजहरू कि छोरी मान्छेले स्टिल अहिले पनि कसम छोरासँग कम्पेयर गर्ने या भनौँ न छोरै चाहिने जति मैले
अहिले त खासै गर्दैनन् जस्तो लाग्छ, पहिला चाहिँ धेरै नै थियो। मेरो मम्मीलाई ओहो कस्तो दुःख पाउने भयो नि तिमीले अनि भनेर मेरो मम्मीलाई यति तनाव हुन्थ्यो कि होइन।
गाउँलेहरूले सुनाइदिने होइन आफन्तहरूले।
मेरो मम्मीले त्यो रोटीमा त्यो सानो सानोवाला टुक्रा हुन्छ नि, त्यो के भन्छ त्यसलाई, त्यो जस्तो त्यो खाना दिनुहुन्न थियो, धेरै छोरी हुन्छ यो खायो भनेर पिट्नुहुन्थ्यो।
के रोटीमा के हुन्छ?
त्यो रोटी पकाउँदाखेरि त्यो सानो सानो टुक्रा हुन्छ क्या, त्यो छरिएको वाला टुक्राहरू हुन्छ नि, रोटी जस्तो सेलरोटी पकाउँछ नि, अनि त्यो सानो सानो टुक्राहरू त्यो चाहिँ खायो भने चाहिँ छोरी हुन्छ भन्ने चाहिँ चलन थियो क्या मान्छेहरूले, त्यो बुढापाकाले चाहिँ त्यस्तो भन्थे।
ए गिर्खाहरू? ए मलाई थाहा छैन यो चाहिँ।
अनि मेरो मम्मीले चाहिँ हामीले त्यस्तो खाँदा हामीलाई पिट्नुहुन्थ्यो क्या, तेरो छोरी हुन्छ भनेर नखा भन्नु।
ए नखा भन्ने टाइप चाहिँ।
मम्मीलाई चाहिँ त्यो धेरै मान्छेले हेला गरेर
फेरि टर्चर दिनु फेरि आफ्नै आफन्तहरू हुन्छ नि त होइन
अर्कोले भन्ने त्यस्तो बाबालाई त्यस्तो हुन्छ नि त, तर धन्न ल्याउनु भएन।
है।
बाबा चाहिँ त्यस्तो हुनुहुन्न थियो।
त्यो त अब अहिले अहिले कस्तो तपाईँको रिलेसन ड्याडसँग?
फेरि मेरो बाबा चाहिँ राम्रो छ, तर मेरो बाबाले मेरो मम्मीलाई छोरा भएन भनेर प्रेसर चाहिँ दिएको होइन, मामलाई चाहिँ समाजले र आफन्त वरिपरिको मान्छेहरूले गर्दा। मेरो बाबाले चाहिँ होइन है त्यो छोरीको कुरा, मेरो बाबाले हामी तिनजनालाई नै बराबरी इक्वल भाइलाई र हामीलाई बरु हामीलाई एकदम राम्ररी पढाएर आफैले दुःख गरेर बरु भाइ बरु जेसुकै होस् यसले त केटा हो, यसले गाडी चलाएर पनि खान्छ, तर छोरीलाई चाहिँ आफ्नो खुट्टामा उभ्याएन भने चाहिँ यिनीहरू अर्काको शासनमा बस्नुपर्छ भनेर बाबाले चाहिँ छोरीलाई नै अझै धेरै गराउन खोज्नुहुन्छ हाम्रो बाबाले चाहिँ, अहिले पनि भन्नुहुन्छ।
है है, त्यो भेदभाव कहिले फिल गर्नुभयो तपाईँहरूले? Right right right. I think त्यो टाइममा जन्मेको मान्छे यतिको I think दिमाग I mean बुझ्ने शक्ति हुनु भनेको त धेरै राम्रो होइन त? मेबी किनकि अब भनौँ न त्यति बेला त छोरै
मलाई चाहिँ त्यो नर्स बनाउनु खोज्नु भएको थियो, डक्टर होइन। तर बाबाले मलाई अहिले के भन्नुहुन्छ भने मलाई जति गाली गलोजहरू आइरहेको हुन्छ अनि कहिलेकाहीँ त प्रेसरै हुन्छ नि त, थामै नसक्नु।
अँ यार यो कुरामा चाहिँ प्यारेन्ट्सलाई बढी प्रेसर हुन्छ होला है, जस्तो
अनि बाबाले तँलाई मैले यही रिजनमा तँलाई नर्स भन्नु, बरु थोरै पैसा कमाउँथिस् तर यस्तो त तैँले झेल्न पर्दैन थियो भन्नुहुन्छ कि, यति धेरै झेल्न पर्दैन थियो।
खुसी हुन्थिस्। तर तपाईँको मन मान्दैन थियो होला नि त फेरि त्यति बेला होइन?
त्यो नर्सले पनि केही मिस्टेक गरेर भरे काहीँ सुई अर्को ठाउँमा घोचिदियो भने उसलाई पनि मिस्टेक गरेर भने कसैलाई छोड्दैनन् क्या यहाँ। डक्टरलाई म हस्पिटल फुटाएर अनि जेल हाल्नुपर्छ भन्दै उहाँ अनसन बसेको देख्नु भएन
तपाईँ फेरि नर्स भएको नाइट ड्युटी बसेर फेरि अर्को सिङ्गर सुन्दै।
होइन, जे पनि हुनसक्छ त्यो। यो अहिले चाहिँ होइन, त्यो कुनै पनि प्रोफेसनमा टिचरले पिट्यो भनेर होइन, गल्ती पिट्न पाउँदैन, गल्ती गर्यो भने त सजाय पाउनुपर्छ कि।
अहिले त पिट्न पाउँदैन रहेछ नि टिचरले, अहिले त कहाँ?
तर भन्दैछु नि जहाँ पनि छ क्या यस्तो चाहिँ भन्नाले यस्तो चिजहरू टिचरले पनि गाली खाएकै छ गल्ती गर्दा, कलाकारले पनि खान्छ, डक्टरले पनि खान्छ।
यस्तो चिजहरू चाहिँ राइट राइट राइट। तपाईँहरू देखिने कारण भनेको तपाईँहरूको कामै देखिनु हो नि त। सो त्यही भएर किनकि कतिवटा टिचरहरूको या तपाईँले भने जस्तो डक्टरहरूको पनि यस्तो इस्युहरू आइरहेको हुन्छ, तर त्यो बढी मान्छेले अटेन्सन दिँदैन because तपाईँ अब धेरैले नाम सुनेको तपाईँको होइन, तपाईँ गीतहरू सुनेको तपाईँ फेमस भएर नि होला क्या त्यो। अब जस्तै भन्नु
पढाइ धेरै राम्रो थियो मेरो, अनि बाबाले यता नलाग त्यो युटिलाइज गर भन्नुहुन्थ्यो।
नर्सिङ भन्नुहुन्थ्यो। जस्तै अहिले कमेडी कुरा आयो, तपाईँले अहिले एउटा मुभमेन्ट नै भनौँ न, मुभमेन्ट नै भनौँ न यो अहिले नै I think पहिला अलिअलि आइरहेको छ, तर अहिले त हजुरले त स्ट्रिक्टली कमेन्ट गर्नेहरूलाई चाहिँ I think केसै गरिरहनु भएको छ होइन। यो कसरी कहाँबाट के भयो? पहिलादेखि हुन त अब तपाईँ अब पहिलादेखि नै अलिअलि तपाईँलाई कन्ट्रोभर्सीको कारणले गाह्रो त परिरहेको थियो।
त्यो त कन्ट्रोभर्सी आउँथ्यो कि, तर हदभन्दा धेरै सह्यो भने चाहिँ आफ्नो आत्मसम्मानमै ठेस पुगे जस्तो हुँदो रहेछ क्या। अनि सहन नसकेर भन्छन् मलाई, मैले यत्रो 10 वर्षसम्म सहेकै हो, 10 वर्ष भयो सहेकै नै हो। त्यो रवि लामिछानेलाई पर्सनल्ली मैले चिन्दिनँ भन्दाखेरि मलाई आमामा शङ्ख बजाएर मेरो कम्तारी पोस्ट आएको थिएन, म त कहिले मरिसकेको हो त, म त कमेन्ट गरिदिन्थेँ स्वर्गबाट एलिना चौहान कमेन्ट गर्दैछु भनेर।
रवि लामिछाने दाइको त मैले पनि गाली खाएको छु यादहरू। ए हो र? के मलाई थाहा छैन इस्यु के भयो?
त्यो जस्तै हार्दिक श्रद्धाञ्जली भनेर मेरो हालेको हुन्थ्यो भिडियो।
रवि लामिछाने के हो इस्यु मलाई थाहा छैन।
यस्तो भयो, एउटा प्रकाश सुवेदी सोमा गएको थिएँ,
ए प्रकाश दाइ केमै हो? एपिसेन्टरै भयो यार प्रकाश दाईको कन्ट्रोभर्सीको त यार।
अनि ठ्याक्क फोटो आयो, उहाँलाई कुन रूपमा भन्यो, मान्छेको रूप चिन्नलाई त उहाँसँग सङ्गत गर्नु पर्यो। अनि मैले उहाँलाई चिन्छु तर उहाँको रूप चाहिँ चिन्दिनँ, पर्सनल्ली मलाई चिन्दिनँ भनेको कुन चाहिँले चाहिँ उहाँलाई चिन्दिनँ, उहाँलाई म चिन्दिनँ भनेको म त काटेर हालिदियो, काटेर हालिदियो।
एक्ज्याक्टली एक्ज्याक्टली। टिकटकमा होला ढुक्कै हो।
ए त्यस पछाडि त बाफ्रे यस्तो गाली आयो मलाई त,
फेरि त्यति बेला प्राइम रासोपा प्राइममा भएको टाइममै होला फेरि त्यति बेला होइन?
यति गाली आयो होइन। त्यति बेला मैले केही बोलिनँ, मलाई त बोतल पनि हाने एउटा स्टेजमा, पानीको बोतल।
यही कारणले, यही कारणले कहाँ नेपालमा?
यही कन्ट्रोभर्सी आएको बेला एक ठाउँमा नेपालमै।
ए हो र?
तर मैले त्यो बोतल ड्याममा लाग्यो होइन, अन्त मुख पनि यहाँ लाग्यो, यहाँ निलै भएको थियो मेरो।
लाग्यो नि तपाईँलाई? ए अँ
तर मैले त्यहाँनिर होइन त्यो रोकाएर त्यो हल्लै गरिनँ क्या, यस्तो दुख्यो। तर मैले गीत माइक छोडेर मैले गीत गाएको गाइ गरेँ, कसले हान्यो पनि चिनिनँ।
मान्छेले चिन्नुभयो कसले हान्यो भनेर?
तर त्यो लागेको 9-10 जनाले मात्रै नोटिस गर्यो क्या, अरूले थाहा पाएन क्या।
अँ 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 अँ
ब्याङ्गै लाग्यो होइन मलाई, त्यो स्टेजमा भएको एक दुईजनाले देख्यो, तर मलाई बोतलले लाग्दाखेरि मैले त्यो कुरालाई इग्नोर गरेँ क्या।
अँ अँ अँ
त्यहाँ रोक्न थालेँ भए अब अर्कोले पनि हान्थ्यो होला, अर्को प्रोग्राममा पनि हान्थ्यो होला होइन।
अँ अँ
मैले गीत गाइराखेँ तर मलाई भत्भती पोल्ने गरी लागेको थियो, फुल पानीको पुरै पानी थियो त्यसमा होइन, त्यसरी हानेको थियो। अनि त्यस्तो त्यस्तो पनि भोगेँ। अनि म यस्तो कुराहरू निकालेर ओहो मलाई बोतलले हान्यो आन्दोलन गर्दै त हिँडिनँ नि त, सहेकै त हो नि।
इस्युहरू भयो। तपाईँको त एकचोटि त्यो साउन्ड इन्जिनियरसँग पनि लफडा परेको थियो होइन?
म जहिले मेरो खै त्यो ग्रह दशा नि ठिक छैन, मेरो 10 वर्ष जस्तो लाग्छ भनेको थियो एउटा ज्योतिषीले, त्यो पुगिरहेको कि। अब त साउन्ड इन्जिनियरको चाहिँ के भयो भने पानी परिरहेको थियो अनि मोनिटरै थिएन क्या, उसको मोनिटर बिग्रिन्छ भनेर अगाडि मोनिटर राखेको थिएन। अनि मोनिटर नराखेपछि के हुन्छ भने अगाडिको मान्छे त्यो छेउमा भएको मान्छेले चाहिँ सुन्दैन क्या, त्यसकै हुन्छ।
सुन्दैन, राइट। तपाईँले पनि सुनेन नि? सुनेन नि?
मैले त सुनिनँ त्यो त, अब म त कहाँ हो कहाँ कुरै छोडिदिनु। अनि मलाई मोनिटर नभइकन मरि मरि आफ्नो घाँटीमा फुट्न आँटिसक्यो होइन, पुरा प्रेसर परिरहेको थियो गाउनलाई, पेटै दुखिसकेको थियो, कस्तो प्रेसर पर्छ नि त मोनिटर बिना त कानै डुम्म भए जस्तो हुन्छ, गाह्रो भइरहेको थियो, पानी परिरहेको थियो। अनि अडियन्सहरूले भएन भएन साउन्ड आएन साउन्ड आएन भनेर चिच्याउँदाखेरि मैले ठिकै छ अब मेरो त गीत पनि धोकेबाज साउन्ड पनि धोकेबाज हुन्छ यस्तै छ भन्दै भन्दै उसले पहिला तपाईँको आफ्नो भोकल सपारेर आउनु भनेर भन्यो कि। अब गाउँदा गाउँदा विदाउट मोनिटर गाउँदा गाउँदा सुक्दैन भने भोकल, अनि उसले भोकल सपारेर आयो आउनु भनेपछि चाहिँ अनि मलाई नाच्न जान्दैन आँगन टेढो भनेर मैले भनेको थिएँ। भने उसले चाहिँ अब मिस्टेक गरिरहेको छ नि त, त्यसमा त उसले मोनिटर त राखिदिनु पऱ्यो नि त।
तर also sound engineer has no right to say that नि, होइन र?
अनि त्यसमा पनि अब त्यही मैले कराएको मात्रै हालिदियो कसले, उता अगाडिबाट उसले के बोलेको चाहिँ हाल्दैन कि, फेरि फस्यो।
किन because तपाईँसँग माइक थियो नि त।
फेरि यो कन्ट्रोभर्सीमा जहिले म यत्तिकै फसिरहेको छु कि साँच्चै भन्नुपर्दा।
ठिक छ, त्यो ठिक छ, तर अलिक कमेन्ट कुरा गरेर त हामीले जस्तो तपाईँ कमेन्टको
अनि त्यो बेला पनि कमेन्ट कति घमण्डी तँलाई त यस्तो उस्तो कमेन्ट कमेन्ट, त्यो पनि सही। अब मेरो त्यो पर्सनल कुरामा त्यो ब्रेकअप र प्याचअप र बिहेमा त कति गाली, मेरो बिहेमा शुभकामना भन्दा पनि तेरो डिभोर्स भइजाओस् भनेर त्यो श्राप हुन्छ नि, त्यो धेरै भएर पनि सायद भएको होला होइन।
किन यार यस्तो हो नि।
मान्छेहरू मलाई यस्तो पीडा हुन्थ्यो कि मेरो शुभकामना दुईवटा तिनवटा हुन्थ्यो भने 150वटा त तेरो चर्ती गला हो, तेरो चुरीफुरी कति दिनलाई हो, छिटै डिभोर्स भइजाओस्, भगवान्को कानमा पऱ्यो भने तँ छिटो छुट्टो हेर्न परोस्, यस्तो मात्रै थियो क्या, श्रापै श्राप थियो क्या मेरो। साँच्चै होला, अहिले पनि तपाईँहरूले पहिला पहिलाको पोस्ट चेक गर्नुभयो भने एकदमै नराम्रो के। अनि त्यो धेरै मान्छेले त्यसो भन्यो भने पुग्छ पनि होला होइन, पुग्यो पनि उहाँहरू एकदम खुसी हुनुभएको होला आफ्नो वचन पुग्यो भनेर। अनि त्यो पनि खपेँ होइन, त्यो खपिसकेर अब मेरो कुराहरू आयो, अब डिभोर्स भयो, डिभोर्स भएपछि पनि खपेको हो कि। अब यत्रो एक वर्ष हुन आँटिसक्यो अनि मलाई कहीँ गीत गाउनु नपाएर, कलाकार हुन नपाएर, सम्पत्ति कुम्ल्याउनको लागि, पिआरको लागि, विदेश जानको लागि, यहाँ के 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 त्यस्तै त्यस्तै आयो होइन।
डिभोर्स भइसकेपछि नि मोस्टली तपाईँलाई नि दोष।
त्यो पनि सहे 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 नबोली सहे सहे। अनि यस्तो गर्ने कि त्यो पेजमा म्यासेज हेर्नुभयो भने यति छाडा होइन, मैले त हालेको छैन क्या त्यो चाहिँ, यो चाहिँ सिङ्गल हो भनेर के, यति छाडा छाडा फोटोहरू मलाई पठाउने, छाडा छाडा भिडियोहरू मलाई पठाउने, मसँग आइज भन्ने, त्यो त टु मचै गरे हो क्या।
के एक्सन?
त्यो चाहिँ म कलाकारलाई होइन, नर्मल केटीलाई पनि टु मच हुन्छ होइन।
एक्ज्याक्टली, त्यही त।
अनि मसँग बिहा गर्छौ भन्ने, उनीहरूलाई त त्यो पेजमा त त्यो त प्रपोज हान्न राखिदिए जस्तो भएछ मेरो पेज त। अनि फेरि thank you for respond, आफै अटोमेटिक मेसेज जान्छ I love you भनेर पनि,
just because हजुर thank you for contacting. A
I love you भनेर त्यही जान्छ होइन। फेरि भोलिपल्ट के लेख्दो रहेछ फेरि त्यही जान्छ होइन। अनि अब किन एउटा मेसेज लेख्छौ भनेर आउँछ क्या तल चाहिँ, त्यो चाहिँ मलाई लाज हाँस उठ्छ, अरू केही बोल न भनेर आइरहेको हुन्छ।
त्यो अटो रिप्लाई चाहिँ त्यो अटो रिप्लाई जान्छ नि त, thank you for गरेर ऊ होला। तर होइन यो यार किन, I mean यस्तो बिच किन भएको जस्तो, मतलब अब त्यसको त एन्सरै छैन किन भएको भनेर। तर भनौँ न यो चाहिँ म इन जेनरल पनि लाइक तपाईँलाई पनि मलाई पनि अब धेरै भएको छ होइन। म त अब as a guy as a man मलाई त्यस्तो लेभलमा हुँदैन होला जुन लेभलमा तपाईँलाई हुन्छ, because हामी त अब जस्तो कि हामी त चाँडै हामी त अब मलाई त कसैले मुख छाडेर पठायो भने मुख छाडेर पठाइदिने क्या त्यो, तर तपाईँले गर्न मिल्दैन नि त। इन अ वे कस्तो भने अलिकति होइन गरिदिनु पनि हुन्न नि त।
म गर्दिनँ भने त्यो।
सो तर केटीहरूलाई धेरै गाह्रो हुन्छ नि त। सो इन जेनरल मैले के भन्नु खोजेको भने किन चाहिँ त्यस्तो गरेर हो, I mean त्यो जसले त्यो गरिरहेछ उहाँहरू, मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ जसले त्यस्तो गरिरहेछ उहाँहरू आफ्नै लाइफमा स्याड हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
मैले त कतिजना ए मेरो पेजमा अहिले त्यो सरीवाला कति पोस्ट आउँछ, अनि म क्वेसन गर्छु, अनि उहाँहरूले के भन्नुहुन्छ भने उहाँहरूको म रिजन बताइदिन्छु है के के भन्नुहुन्छ भनेर।
के भन्नुहुन्छ उहाँले?
उहाँहरूले भन्नुहुन्छ मैले रक्सी खाइरहेको थिएँ अनि मेरो साथीले मेरो मोबाइल चलाइदिएको थियो।
ए ए
अर्को भन्नुहुन्छ मेरो आइडी एक घन्टाको लागि एक दिनको लागि ह्याक भएको।
ह्याक भएको? ए
अनि अर्को के भन्नुहुन्छ भने मेरो बुढीसँग एकदमै फ्रस्ट्रेट भइरहेको थिएँ अनि तिम्रो भिडियो आएकै गरेर मलाई इरिटेट भयो, अनि मैले लेखिदिएँ।
तनाव भइरहेको थियो। ए सो उहाँहरूको एक्सक्युजेस चाहिँ यस्तो हो।
अनि त्यस पछाडि मलाई ट्रिगर हुन्छ किनभने मेरो दिदीको पनि डिभोर्स भएको हो, मलाई यस्तो कुराले ट्रिगर हुन्छ, त्यही भएर मैले लेखेँ।
तपाईँ चाहिँ त्यो रिस पोख्ने भाँडो जस्तो भएको उहाँहरूलाई।
म त पुरै त्यही हो म त।
ओ my God, यो त अलिकति भएन नि त यार।
अनि यसपछि कतिजनालाई त म झुन्डेरै मर्न आँटेँ भनेर मैले माफ गरिदिएर फोटो डिलिट गरेको छु।
यो चिजहरू चाहिँ कि है जस्तै
मैले हेर भाइ तिमी एक दिनमा झुन्डेर मर्न आँट्यौ, मैले त 10 दिन भइसक्यो, 10 वर्ष भइसक्यो होइन, मलाई कस्तो हुन्छ होला, तेरो त मैले कमेन्ट मात्रै बाहिर निकालेको हो, तैँले त मलाई खुद भनेको छस्, मेरो आमालाई भनेको छस्, मेरो बाउलाई भनेको छस् भन्दाखेरि म बरु भेटेर तपाईँको खुट्टा ढोक्छु पनि भनेका छन्।
एक्ज्याक्टली त्यही त, एक्ज्याक्टली 10 वर्ष भइसक्यो। एक्ज्याक्टली एक्ज्याक्टली। त्यस्तो मान्छेले किन लेख्ने भने क्या, म त अचम्म लाग्छ यार। तपाईँ त्यो है
गिडगिडाउँछन् हौ, गिडगिडाउँछन्, म त आफै लाज लाग्छ तिनीहरूको म्यासेज देखेर।
सरी सरी भनेर
खिच्चा के। छ्या,
होइन, तपाईँहरू आफ्नो वर्डमा स्ट्यान्ड हुन सक्नुहुन्छ, किन लेख्नुहुन्छ भने त्यो के पनि होला भनेदेखि मलाई चाहिँ के पनि लाग्छ, तपाईँकोमा अब हजारौँ कमेन्ट आउँछ, हजारौँको भिडमा एउटा चाहिँ छुस्स भनेर भागिदिउँ भन्ने टाइप्सको होला क्या है।
त्यस्तो होइन के। तपाईँलाई थाहा छ छाडा र अनि अलिकति कमेडीवाला, तपाईँको बडी सेभिङवाला अनि तपाईँलाई कसैले होच्याउनेवाला कमेन्ट गर्यो भने त्यो कमेन्टमा कति धेरै रियाक्ट आएको हुन्छ, अनि त्यस पछाडि लाइक पनि कति बढाएको हुन्छ, अनि ओ मैले त खुङ्खारै चिज गरेछु भन्ने हुँदो रहेछ।
ए रियाक्टहरू मैले त यसलाई चलाउन यस्तो लेख्दै यार भनेर टाइप्सको,
त्यो मैले पहिले 50,000 टाउको गर्ने जस्तो उसले पनि 150वटा टाउको गर्छ होला नि त।
म त फनी छु मैले भन्दै भन्ने टाइप्सको होइन,
यस्तो म त कस्तो शब्द फुर्यो फुर्यो भन्ने हुन्छ होला उसलाई।
क्या ट्यालेन्टेड छु भनेर।
त्यस्तै हुँदो रहेछ।
सो एनिवेज तपाईँले हजुरले यो
फेरि यस्तो यस्तो मान्छे हुन्छन् कि हेर्दाखेरि कठै यसले पनि लेख्ला र
त्यही म यही भन्छु ल, मलाई पनि अब हुन्छ नि, मलाई पनि कति टाइम अब गैँडा मोटे हात्ती यताउता त कमेडियन होइन यहाँ आइरहेको हुन्छ क्या।
अनि अगाडि थुर्र फेरि थुर्रै भिडियो कल गर्नुपर्छ कि अनुहार पनि देखाउनु।
अनि म
म त भिडियो कल गर, मलाई भिडियो कल गरेर सरी भन् भन्छु अनि स्क्रिन रेकर्ड गर्छु नि त।
ए भिडियो कलै गरिदिनुहुन्छ तपाईँले?
सरी गरेको छु मैले एक दिन कान समात्न लागेको छु एउटालाई, कान समात्न लागेको छु भिडियो कल गरेर, समातेको छ, समातेको छ, स्क्रिनसट राखेको छु, तर उसको बेइज्जत हुन्छ भनेर मैले त्यो मेरो मलाई चाहिँ शान्त हुन्छ नि त, तैँले कति लेखिस् त कान समात भनेर भनेको छु क्या मैले एउटालाई।
ए भिडियो कलै गर्नुहुन्छ तपाईँले? ए हो र, म त्यस्तो त होइन, म ए हो छ त्यो भिडियोहरू छ तपाईँहरूसँग, चाकबाट देखाइदिनु यार त्यो भिडियोहरू यार। तर यो पनि तपाईँ बडपन हो नि त यार, उसको बेइज्जत हुन्छ भनेर गरिरहनु भएको छ नि होइन। मैले जस्तो त्यही मैले त्यो जस्तै तपाईँ भने जस्तो
एउटा छोरी मान्छेको अगाडि घुँडा टेक्नु भनेको त झन् बेइज्जत हो कि, त्यो पनि आफै गल्ती गरेर।
बेइज्जत होइन, छोरी मान्छे घोडा गल्ती गरेर उसको गल्ती हो नि त, घुँडा टेक्नु त उसको गल्तीले गरेर हो नि त, सधैँ भएको त उसले त घुँडा टेक्नु पर्दैन।
अनि होइन, किनभने ऊ त साँडे भएर मेसेज लेखेको हो नि त, त्यस्तो लेख्ने मान्छेले घुँडा टेक्नु माफी माग्नु भनेको एकदम ठुलो राम्रो कुरा हो, तर त्यो साँडे हुने मान्छेले फेरि कान समात्नु चाहिँ बेइज्जती नै हो क्या।
ठुलो हो।
म त के लेख्दिनँ थिएँ होइन, लेखेपछि त्यति साह्रो चाहिँ म लेखेर कि त हिम्मत हुनु पऱ्यो क्या, त्यसलाई त्यो लेखेको कुरालाई सामना गर्नको लागि हिम्मत हुनु पऱ्यो नि त, स्पष्टीकरण दिनु पऱ्यो, पुलिसको अगाडि पनि लेखेँ त लेखेँ भन्न सक्नु पऱ्यो नि त।
नगर्नु भनेर। हिम्मत हुनु पऱ्यो।
ए प्लिज मेरो बुढी मेरो छोरीलाई स्कुल पठाउन जाँदा पनि अरू प्रिन्सिपलले मलाई के भन्छ होला बहिनी प्लिज मेरो बच्चा छ, प्लिज के गर्ने मरे म त प्लिज तपाईँले मलाई माफी दिनु भएन भने त म त झुन्डिन्छु, म त रेडी छ डोरी भन्छ।
ल नि उसको इज्जत त कति प्यारो उसलाई है। झुन्डिन्छु नि भनिदिने है, झुन्डिन्छु।
3जनाले भनेको झुन्डिन्छु।
यो त उहाँहरू ट्याक्टर रहेछ क्या। मलाई अस्ति रिचा दिदीले पनि, रिचा शर्मा दिदी हाम्रो एक्टर, उहाँको अहिले ऊ एउटा रियालिटी सोमा खिचाउनु सँगै स्टुडियो हाम्रो देखाइरहनु भएको थियो, उहाँले पनि रिचा दिदीले पनि यसो मेसेज आउँदा उहाँले पनि पोस्ट गर्नुभएको थियो नि त। अनि पुरा भिडियो पठाएर सरी दिदी म त डिप्रेसनमा गएँ, मलाई यो तपाईँले मेरो पोस्ट हटाइदिनु भएन म त सुसाइड गर्छु, यस्तो वाला भिडियो पठाउँदो रहेछ क्या। अनि त्यो भनेको त एकदमै त्यो के भन्छ एक्सक्युज बनायो होला क्या तिनीहरूले। जस्तै मलाई अघि एउटा भन्न मन लागेको थियो, जस्तै फोटो कुरा गर्दाखेरि जस्तै अघि भने कमेन्ट नराम्रो कमेन्ट आउँछ, फोटो हेऱ्यो भने लिटरली बिचरा बच्चा बोकिरहेको हुन्छ, बुढी हुन्छ साइडमा, कस्तो हुन्छ नि त्यो हेर्दाखेरि एकदमै अब त्यो वेल do फ्यामिलीबाट या राम्रो फ्यामिलीबाट हो जस्तो लाग्छ, तर त्यस्तो कमेन्ट गरिदिने क्या। अब त्यो चाहिँ अब साइकै हो नि त यार, होइन त?
तर धेरैजना भेटेँ कि तर सबै साइको टाइप पनि हुँदो रहेछन् त्यस्तो मान्छेहरू चाहिँ, रियल्ली नै भनेको त्यो कि उनीहरू केही।
साइकै हुन्छ है हो। ए तपाईँले कतिजनालाई I mean cyber
मैले 15-20 जनासँग मैले कन्ट्याक्ट गरेर फोनमा बोलेर माफ गरिदिइसकेको सकेँ होइन। म त अनि त्यो अगाडि देखाउने मात्रै गर्दिनँ नि त, स्क्रिनसट गरेर अनि उसको बाबुआमाहरूलाई ट्याग गरेको छ भने त्यता पठाइदिने पनि गर्छु।
फ्यामिली सबैलाई
मैले मान्छेलाई लाग्छ कि मैले यो बाहिर निकालेको मात्रै छु, तर मैले भित्रभित्र अरू पनि गरिरहेको छु। किनभने बाहिर चाहिँ कस्तो किन निकाल्नु पऱ्यो भने कलाकारले सहनुपर्छ, ताली र गाली सहनुपर्छ, तर कतिसम्म कलाकारलाई लेख्छन् भन्ने कुरा त देख्नु पऱ्यो नि।
एक्ज्याक्टली हो।
मलाई त लाज लाग्दैन त आजकल त।
एउटा त यस्तो हो, कलाकारलाई क्रिटिसाइज गर्न पायो क्या, बट then तरिका हुन्छ, शब्द हुन्छ जस्तो।
अनि गणतन्त्र भन्ने के फेरि अचम्म, गणतन्त्र मुख छाड्न दिएको हो।
होइन त्यो ढुक्कै होइन नि। जस्तै कि तपाईँको काम मैले मन नपराउनु त पाइयो नि त, तर तपाईँको काम मन सभ्य भाषामा भन्नु पायो नि।
ए मलाई तेरो स्वर टपरीमा मुते जस्तो छ त, धोद्रे त कति नराम्री त, चेप्टी तेरो अनुहार यस्तो त्यो थुक्या जस्तो थु भन्न नि पाइयो क्या, तर चरित्र हत्या गर्न पाइएन।
हत्या गर्न पाइएन।
तेरो गीत त म हेर्दै हेर्दिनँ भनेर युट्युबमा कमेन्ट गर्छन् कि, कस्तो हाँस उठ्छ मलाई युट्युबमा हौ।
खोजी खोजी फेरि होइन
होइन क्या, तेरो गीत हेर्दिनँ भने गीतको तल के होइन, एटलिस्ट पोस्टरहरूमा कमेन्ट गरे पनि सुहाउँथ्यो नि त, यसलाई बहिष्कार गरौँ अब तिमीलाई मैले ब्लक गर्छु है भनेर गर्नु नि ल लेख्नु भन्दा के,
गीतको त ल, अनि त्यो त धेरै हिपोक्रेसी भएर। ओ यार मलाई नि अचम्म लाग्छ यार।
यो केटीलाई म ब्लक गर्छु भनेको हुन्छ होइन, प्रोफाइल चेक गर्नुपर्छ, गरेकै हुँदैन त, लेखेको चाहिँ हुन्छ। कस्तो अचम्म लाग्छ क्या।
यो त मलाई नि अचम्म लाग्छ। जस्तै मलाई कोही मन पर्दैन भने त म लेख्दा पनि लेख्दिनँ, ब्लक गरेर बसिरहेको हुन्छ नि त।
होइन ब्लक गर्छु भनेर चाहिँ किन लेख्नु भनेको क्या मैले क्या। अनि तेरो गीत सुन्दिनँ भनेर युट्युबको तल लेख्नु भनेको त लास्ट बेजतै हो।
बेइज्जती हो यो बुद्धि नभएर क्या।
हो यस्तै यस्तै कमेन्ट गर्दै गर्नु होला, सुन्दिनँ भनेर अर्को गीत पनि आउँदैछ त्यहाँ पनि लेखिदिनु है भनेर लेखिदिएको रिप्लाई त्यस्तै गरिदिन्छु आजकल त म त्यस्तै त्यस्तै टेढे टेढैवाला रिप्लाई गरिदिन्छु।
हो होइन, यो खै के हो के हो यार, म त अचम्म लाग्छ यार यो मान्छेहरूको के सोच हुन्छ है यस्तो लेख्ने बेला या भन्ने बेला भनौँ न। I mean त्यो कहिले थाहा छ, फेसबुकमा लेख्दाखेरि फलाना has commented on this photo भनेर पनि आउँछ नि त। त्यो अरूले पनि हेर्दैन, उसको साथीहरूले हेर्दैन, उसको फ्यामिलीहरूले, त्यही जस्तो फेसबुकमा त हुन्छ नि त उसको।
त्यही त।
होइन?
त्यही हेरोस् भनेर गरेको होला। म देखाइदिइरहेको छु त नि, हेरोस् न, अब संसारले नै हेरोस् न होइन, बिचरा ऊ पनि भाइरल होस्।
तपाईँले त हाम्रो गृहमन्त्रीज्यूलाई पनि भेट्नुभयो, यही इस्युमा भेट्नुभयो?
यसकै लागि हो, किनभने उहाँले चाहिँ अहिले यो सोसियल यो के हो साइबर बुलीहरू हुन्छ नि, यसलाई पनि देशको चाहिँ ठुलै क्राइमको रूपमा हेर्नुपर्छ।
उहाँले प्रस्ताव
जसरी ड्रग्सलाई अनि त्यस पछाडि सुसाइडलाई अनि अरू अरू कुराहरू भयो नि, मेन्टल कुराहरू, त्यस्तो कुरालाई जसरी हेरिरहेछौँ हामीले, यसलाई पनि त्यसरी नै।
साइबर बुलिङ पनि
किनभने सुसाइड भनेको धेरै ड्रग्स अनि यस्तोबाट पनि भइरहेछ भन्ने हुनुहुन्छ।
अफकोर्स अफकोर्स, त्यो त हो।
अहिले कोही केटीको के भिडियोहरू ल नराम्रो आयो अरे भने यस्तो गर्छन् कि त्यसलाई त्यो जिन्दगी नै त्यसको सक्यो क्या। एउटा सिङ्गर सकिया छ नि, अहिले आएर इन्टरभ्यू दिनुहुन्छ नि, अहिले हिम्मतको साथ दिनुभएको छ उहाँले होइन।
ए
उहाँको अब कसरी के भयो
त्यो उहाँको फेरि त्यो त इन्टरनेटभन्दा अगाडिको चिज हो भने मतलब फेसबुक सेसबुक युट्युबभन्दा अगाडिको।
त्यो मोबाइल सोबाइल बनाउनु दिँदा ओर्दा के गरेर त्यस्तो भयो होइन। अब ल उहाँले गल्ती गर्नुभयो अरे, ल मैले मान्थेँ, ल मैले गल्ती, तर के त्यो उहाँले जिन्दगीभर सजाय पाउने गल्ती गर्नुभएको होइन नि त।
के फेरि केटा मान्छेले के भएको छैन फेरि?
मान्छे माऱ्यो भने पनि कति वर्ष पछाडि निस्किन्छ क्या, अनि उहाँले त्यस्तो त्यस्तो गर्ने हो।
अनि यो केसमा जस्तो केटा मान्छेले त फेरि के भएको छैन नि त फेरि।
त्यो केटाको त अनुहारै थाहा छैन को को।
थाहा छैन, नाम त थाहा छ नि त फेरि सबैलाई।
खै मलाई त त्यस्तो थाहा नै छैन। म त्यो उहाँ दिदीको देखेर चाहिँ त्यत्तिकै चाहिँ यो दिदी लुक्नु भएको होइन रहेछ, त्यत्तिकै यो दिदीले आफ्नो पहिचान गुम चाहिँ यस्तो गरेर निक्लिनु भएको बाध्य जाउँ। एउटा मैले डिभोर्स गर्दा मलाई यस्तो गर्छन् भने त्यो दिदीलाई कति गाह्रो भयो होला कि, अचम्म लाग्छ।
है गाह्रो छ है यहाँ नेपाली सोसाइटीमा।
अनि मलाई वाक्क लाग्छ बेला।
इभन दो तपाईँ धेरै फेमस भए पनि गाह्रो है।
म त आजकल त त्यो डराउँदै डराउँदिनँ, ल लेख भनेर भन्छु अनि हाल्थेँ।
यो हिम्मत चाहिँ कहाँबाट आएको तपाईँलाई आफ्टर अल those like divorce?
कहिलेकाहीँ कस्तो हुन्छ भने नि, जुन बेला आफू कमजोर हुन्छ नि त्यो बेला आफ्नो लागि आवाज उठाउनु मान्छे सक्दैन। जब मान्छे स्ट्रङ हुन्छ त्यसले अर्काको लागि पनि आवाज उठाइदिन्छ क्या बल्ल।
Exactly.
अनि अहिले चाहिँ मलाई त्यो म त्यस्तो अबला नारी छुइनँ क्या पहिलाको जस्तो।
म त्यो त एक्ज्याक्टली यो ट्रान्सफर्मेसन हजुरको कि अब चाहिँ
त्यो गर्नको लागि मैले धेरै दुःख गरेको छु। त्यसको लागि मैले कति मेडिटेसन गरेको छु, कति पागल भएको छु, कतिचोटि सुसाइड एटेम्प गरेको छु, कतिचोटि बौलाएको छु। घर छोडेर म कति कति राति राति कति हिँड्थेँ, मेरो भाइ पछि पछि लुक्दै मेरो कहाँ गएर मर्छ भनेर होइन। म एकदमै मलाई मर्न मन लागेको हुन्थ्यो।
यही कमेन्टहरू यही सबै चिजले गरेर पर्सनल इस्युजहरू।
कमेन्ट अनि यस्तो भइथ्यो। मैले चाहिँ अर्काको को एक मैले माया गरेको मान्छे हो भनेर मैले केही कुरा पनि खुलाइनँ, अनि सबै दोष जति मलाई नै आयो होइन। अनि एक त आफ्नै पीडा छ, अनि एक त दोष सबै मलाई नै आइरहेछ, मेरो बुवा आमाको बेइज्जत भइरहेछ, सबै कुरा भइरहेछ। त्योभन्दा अगाडि पनि मेरो धेरै समस्याहरू, धेरै टर्चरहरू थियो। अनि यस्तो एकदमै सुसाइडल थट आउँदाखेरि चाहिँ अनि म फुत्त निस्केर हिँड्दिनँ क्या। 2 बजी आए पनि, 1 बजी आए पनि, 3 बजी। अनि मेरो भाइ चाहिँ म मर्छु भनेर नसुत्ने कि के गर्छ भनेर। अनि म निस्केर हिँडेपछि ऊ पनि मेरो पछि लाग्दो रहेछ त मैले पछि थाहा पाएको। अनि लुक्दो रहेछ क्या, मैले देख्छु पछाडि फर्केर हेर्दा चाहिँ ऊ लुक्ने। अनि त्यस्तो त्यस्तो मेरो भाइले चाहिँ धेरै गरेको त्यो बेलामा होइन। अनि जहिले मसँग बोल्नै डराउँथ्यो मेरो भाइ, म कस्तो रिसाइरहेको हुन्थेँ क्या 24 घन्टा, मलाई कस्तो इरिटेट हुन्थ्यो, कोठैबाट निस्किँदिनँ थिएँ। अनि यतिसम्म हुनको लागि चाहिँ मैले धेरै गरेको छु, धेरै मैले मिहिनेत गरेको छु भन्दा म मरेरै फेरि जिउँदो भएको छु कि त्यस्तो।
के न केले ट्रिगर गरे होला त्यो त स्योर है। है। सो फेरि त्यो कुराहरू फेरि अरूलाई भन्दा पनि फिल गर्दैन क्या, त्यो बुझ्दैन पनि होला नि तपाईँले।
मान्छे नेपालको समाज चाहिँ कस्तो छ भने, जस्तो त्यति बेला मैले म त हिँड्न आँटेको, म पागल भएँ, म मरौँ भन्दै मैले रोएर भिडियो हालेको भए, ए अनि ममा भएकै बेलामा होइन यस्तो भयो भन्दै अनि दिनै पछिको अपडेट दिएको भए हुन्थ्यो होला। मैले स्ट्रङ मात्रै आफ्नो पार्ट देखाएँ होइन, त्यो चाहिँ पचेन क्या, मान्छेहरूलाई नै पचेन क्या। यो समाजै त्यस्तै छ।
त्यो त छोरीमा
रेप भयो भने पनि प्रमाण देखाउनुपर्छ।
त्यो यो कुरामा जस्तै अघि तपाईँले भन्नु त्यो भिडियो कुरामा पनि या डिभोर्सको कुरामा पनि अलवेज केटी मान्छेलाई नै दोष हुने क्या। जस्तो कि इभन लाइक केटी फेमस छैन केटा फेमस छ भने पनि फेरि केटीलाई दोष आउँछ क्या। डिभोर्स हुनुमा चाहिँ केटीकै हात हुन्छ भन्ने त्यो बढी एउटा अब आइरहनु त्यो एउटा थट छ नि त। अनि मलाई अरू के पनि लाग्छ भने होइन, यो चाहिँ मेरो पर्सनल टेक हो होइन, मलाई खासमा कुरा गर्नु मन थिएन तर मलाई जस्तै मान्छेले भन्छ किन डिभोर्स गरेको, यो बुढासँग बस्न सकेन यहाँ। यदि यस्तो हो क्या, यदि आफूलाई कोहीसँग त्यो देखिन्न नि त, फ्युचर देखिन्न होइन, बिहा गऱ्यो भन्दैमा त्यो पहिलाको लाइफ के हाम्रो बुवा मम्मीको टाइमको जस्तो त होइन, अहिले त is open world, internet छ, सबै छ होइन। मैले भन्नु खोजेको के भनेदेखि if you are uncomfortable or if के मिलिरहेछ भने it's better to divorce क्या। म चाहिँ त्यही भन्छु, म त सबलाई त्यही भन्छु। किन भनेदेखि आफ्नो लाइफ त हेल्प, जस्तै घर भनेको त तपाईँ बाहिरको सब टेन्सन बिर्साएर घरमा जाँदाखेरि रिफ्रेस होस् न, घरमा जाँदाखेरि रिल्याक्स हुन्न, तर बाहिर रमाइलो, भित्र जाने बित्तिकै टेन्सन भयो भने त त्यो नर्क हो क्या।
नर्क नै हो।
त्यो जसले भोग्छ उसलाई थाहा हुन्छ होइन, जसले भोग्दैन उसलाई चाहिँ त्यो थाहै हुँदैन क्या। सो घर जाँदा तपाईँलाई नर्क जस्तो फिल हुन्छ भने it's better to separate. अनि what you do, what you did, मलाई चाहिँ ह्याट्स अफ टु you क्या। अनि मान्छेले जेसुकै भन्नुहोस् होइन, त्यो मान्छेको आफ्नो रिजनिङ हुन्छ, तर तपाईँको आफ्नो पर्सनल रिजनिङ छ नि त। So hats off to you त्यसको लागि चाहिँ।
त्यही त, अब मम्मीहरूको पालामा पनि मम्मीहरूलाई पनि मन नभएको चाहिँ होइन है, मम्मीहरूको पालाको मन नभएको होइन, तर त्यतिखेर छोराछोरी कसरी पाल्ने होइन, अब कसरी यिनीहरूको बिजोग हुन्छ, म त आफै पालिन सक्छु नि त।
हुन्थ्यो नि त्यति बेला।
अनि यो त चेन्ज गर्नुपर्छ कि।
तपाईँले एउटा इस्यु, सरी, एउटा इस्यु भर्खर मैले हिजोको अस्ति मात्रै टिकटकमा हेरेको, सुसाइड आरोपी त्यो दिदीलाई तिनजना, दुईजना छोरी एउटा।
ओ, त्यो काटेकोवाला।
एक्ज्याक्टली, लाइक आफ्नै श्रीमानले आफ्नै श्रीमानले ऊ गरिदिएको क्या, के भन्छ त्यसलाई, अब त्यो भन्नु पनि जस हत्या गरिदिएको।
त्यो 500 रुपियाँ चोर्न नपाएर होइन?
त्यो दिदीलाई कति डिभोर्स गर्नु मन थियो होला सोच्नु त।
दिल्ली भागा भाग अरे। दिल्ली भागा भाग।
अनि त्यो दिदीलाई कति डिभोर्स गर्नु मन थियो होला, तर जस्ट because सोसाइटीले चाहिँ तिनवटा बच्चा छोडेर, बुढा छोडेर यसले डिभोर्स गर्यो किन, अफकोर्स केटीले पनि भन्ने हो। त्यो दिदीले बरु बेलामै डिभोर्स गराए भए उहाँले जिउँदो हुन्थ्यो होला क्या।
ल उहाँ त मरेर जानुभयो, मुक्ति पाउनुभयो होइन। मुक्ति मर्नु भनेको त्यस्तो मान्छेलाई चाहिँ मुक्ति हो कि, दिनदिनै मरिरहेछ भने मर्नु मुक्ति हो होइन।
त्यो पनि हो।
तर त्यो मान्छे जुन छ नि त्यो पनि जिउँदै मऱ्यो नि, तर त्यो निर्दोष बच्चाहरू चाहिँ त्यो तिनजना त्यो त छोरालाई त झन् के भइरहेछ नि थाहा पाएको थिएन, त्यो रोएको पनि थिएन अनि अनि दुईजना छुटेर बरु पछि राम्रो हुनु राम्रो कि सबै लाइफ बर्बाद गरेको राम्रो?
अनि भर्खरको चाहिँ कस्तो रुइरहेको थियो त्यो बच्चा। थाहै छैन, छोरालाई थाहै छैन बिचरा, जेठी छोरीलाई चाहिँ।
अहिले कसको चाहिँ राम्रो? बरु मेरो त अहिले म मेरो लाइफ स्टार्ट गर्न सक्छु, उहाँले पनि अर्को स्टार्ट गर्न सक्नुहुन्छ। सायद यहाँबाट उहाँले पनि केही लेसन पाउनुभयो होला, मैले पनि लेसन पाएँ होइन। अनि राम्रो भयो नि त।
हो नि, हो नि, हो नि।
अनि यसो गरेर बच्चाहरूको लाइफ कस्तो हुन्छ? हामीलाई नै ल बुवा आमाले झगडा गरेको देख्यो भने हाम्रो दिमाग कस्तो हुन्छ? घर छोडेर कहाँ कहाँ कुदौँ जस्तो हुन्छ, ए चुप लाग्यो हुन्थ्यो जस्तो हुन्छ, यता हेर्नु कि यता हेर्नु, कसको सपोर्ट लाग्नु, पागल हुँदैन मान्छे।
खिसी हुन्छ नि। हो।
हो, आमा बाउको सानोतिनो झगडाले पनि बच्चालाई कति धेरै असर गर्छ कि।
अब सोच्नु न, अब उहाँको त जिन्दगी गइ नै गयो, अब त्यो जसले त्यस्तो काम गर्यो उहाँको त लाइफै जेलमा बित्यो, अब त्यो तिनजना बच्चाहरूको के हो त फ्युचर?
अनि मारुन्जेल कुर्ने त भनेको के।
एक्ज्याक्टली, मैले त्यही भनेको।
मलाई त्यही, मलाई के भएको छ र तिमीलाई भन्छ क्या। मैले चाहिँ म भन्दैछु, मैले कुर्नु पर्थ्यो, म मर्नु पर्थ्यो कि, मैले चाहिँ कुर्ने त भन्छु कि छिट किन यति छिट्टै भन्छ, थाहा भइसक्यो त सक्यो त। जस्तै समुद्रको पानी नुनिलो छ भनेर थाहा पाउनको लागि पुरै समुद्र निल्न पर्दैन क्या, चाखे मात्र हुन्छ क्या।
पर्दैन, चाखेर एक्ज्याक्टली, दामी कुरा यो चाहिँ।
त्यही हो कि।
हो।
हो, त्यही कुरा नेपाली समाजले बुझ्दैन भन्दैछु त म। पुरा एसिड भएर त्यो मुख उयो भएर आउनुपर्ने, आँखा साखा फुटाएको भए चाहिँ।
त्यो मात्र होइन, त्यो मात्र भन्दा पनि तपाईँ मेन्टली नै बढी प्रेसर हुन थाल्यो भने तपाईँको त आफ्नो क्रिएटिभिटी पनि कम भयो नि त, कामै गर्न सक्नु भएन नि त।
मैले त सक्दिनँ थिएँ काम गर्न।
एक्ज्याक्टली।
मैले नगरेको पनि हो कति काम गर्न सक्दिनँ
होइन त। So it's better to separate होइन?
स्टेजमा काम गर्न खोज्दै मलाई स्टेजमा गीत गाउँदा गाउँदै पुरै सास बढाए जस्तो भएर दुइटा गीत गाएर मेरो घाँटी सुक्यो भनेर अनि तल लगेर कतिचोटि पानी खनाउनु भएको छ, के के भएको छ, कति भोगेको छु।
हुँदै हुँदैन नि त्यो त। हुँदै हुँदैन नि त्यो त। सोच्नु त, तपाईँको दिमागमा बवन्डर भइरहेछ क्या।
एउटा रोएको भिडियो आएको थियो नि स्टेजमा, गाउँदा गाउँदै म भक्कानेर कन्ट्रोल नभएर भर्र आँसु झरे रोएको भिडियो नै आएको थियो।
है बिचरा। त्यो त अभियस हो नि, सोच्नु न, दिमागमा बवन्डर कुरा छ नि, स्टेजमा चाहिँ दर्शकलाई पुरै अब होइन, त्यो त
ओ म त्यो बेला फेरि म मेरो पीडाले रोएको भन्दा पनि त्यहाँ तल आन्टीहरू हुनुहुन्थ्यो होइन, 9-10 जना आन्टीहरू हुनुहुन्थ्यो, अनि मलाई हेर्दै रुँदै हुनुहुन्थ्यो क्या। भनेपछि उहाँहरूको कति पीडा होला क्या, म जस्तो निस्किन पनि सक्नु भएन।
गीत सुनेर।
अँ, भन्नाले अब मेरो इन्टरभ्यूहरू हेरेर अनि मेरो लाइफमा भएको कुराहरू देखेर उहाँहरूलाई पेन हुन्छ अरे। अनि पछि मलाई भेट्न आउँदाखेरि मलाई सुनाउनु भयो क्या, मेरो पनि बुढाले पिट्छ, तर मेरो चारवटा छोरी छ, मैले यो सहेको 18 वर्ष भयो भन्दै सुनाउनु भयो क्या मलाई। अनि मलाई यति दुःख लागेको थियो त्यो बेला होइन।
उहाँहरूलाई त डिभोर्स भन्ने त अप्सनै होइन नि त अहिले त होइन, भनेपछि अब कहाँ मिल्छ त्यो उमेरमा
अनि अनि के भन्नुहुन्छ, अब छोरीको बिहा गर्ने बेला भएको छ, ज्वाइँ चलाउने बेला भएको छ, डिभोर्स गऱ्यो भने छोरीहरूलाई गाह्रो हुन्छ भनेर। अब अनि आफ्नो जिन्दगी चाहिँ कहिले जिउने त होइन। सुरुमा अब समाज भयो, माइती भयो, अनि पछि छोराछोरीको बारेमा सोच्यो, अब बुढो भइसकेपछि त अब सकिहाल्यो, के गर्नु त होइन।
एउटा राम्रो पार्टनर चुन्नु चाहिँ कसरी गल्ती भइन्छ है जिन्दगीमा पार्टनर चुज गर्नलाई?
खै म त अब म यो पार्टनर चुज गर्ने कुरामा त सजेसन दिनै सक्दिनँ, अब आफै जस्तो भयो होइन। तर केटीहरू चाहिँ अलिक
के सजेसन गर्न चाहनुहुन्छ केटीहरूलाई?
इमोसनल फुल हुनु हुँदैन होइन। अनि त्यो यो रिलेसन जाँदैन भन्ने कुरा सिग्नल चाहिँ अगाडि दिइरहेको हुन्छ क्या त्यो मान्छेले, त्यति बेला पछि ठिक हुन्छ भन्ने कुरामा अन्धविश्वास चाहिँ गर्नु हुँदैन।
चान्सेसहरू दिइन्छ केटीहरूले बढी।
ओहो कति हो कति, अब चाहिँ हुँदैन होला भन्ने हुन्छ।
है।
अनि आफू चाहिँ रोएर त्यो आँसु नै सकिसकेको हुन्छ नि, त्यो केटा चाहिँ अलिकति पिलपिल गऱ्यो भने मन पग्लिहाल्छ क्या। केटीहरूको चाहिँ त्यस्तो हुन्छ, केटीहरू सफ्ट हुन्छ नि त भित्रबाट।
केटीहरूको धेरै मेन कमजोरी त्यही हो केटीहरूको चाहिँ। केटामा
म यत्तिको भएकोमा बिहे गर्दिनँ थिएँ क्या, म त यस्तो थिइनँ क्या, म त एकदमै कस्तो थिएँ कस्तो थिएँ, धेरै इमोसनल, धेरै इमोसनल थिएँ।
अहिलेको स्टेजमा भएको भए इमोसनली धेरै
अनि त्यसमा मलाई केही थाहा थिएन। अनि त्यो एक कोरो भेडो जस्तो क्या, त्यो एउटा मान्छे देखेपछि अब अरू कोही नै नदेख्ने, आमा बाउ संसार गीत सङ्गीत केही नदेख्ने त्यस्तो भयो।
माया भनेर त्यही त हो नि फेरि होइन।
अनि त्यस्तो चाहिँ हुनु हुँदैन, किनभने सबैजनाले रेस्पेक्ट र माया चाहिँ डिजर्भ गर्छ भन्छु।
मोस्ट इम्पोर्टेन्ट चिज के रहेछ कुनै पनि म्यारेज टिकाउनलाई? मोस्ट इम्पोर्टेन्ट चिज
कम्प्रोमाइज चाहिँ बोथ साइडबाट हुनुपर्छ, एउटाले मात्रै गरेर चाहिँ हुँदै हुँदैन।
बोथ साइड हुनुपर्छ।
एउटा थिचेको थिचै थिचेको थिचै गरेर अनि अर्कोले यसले नै गरिदिनु पर्ने यसले नै गरिदिनु पर्ने होइन, अनि म बोल्दा त चुप लाग्नु भन्ने हुँदैन कि, त्यस्तो चाहिँ हुँदैन।
डोमिनेटिङ हुनु भएन मेन त होइन।
म बोल्दा ऊ चुप लाग्छ भने ऊ म जस्तो ऊ बोल्दा म चुप लाग्छ, म बोल्दा पनि ऊ चुप लाग्नु पऱ्यो नि।
तपाईँ बोल्दा उहाँ पनि चुप लाग्नु पर्यो। एक्ज्याक्टली।
मैले चाहिँ बोल्यो भने थुतुनो पड्काएको हुन्छ, अनि ऊ चाहिँ बोलेको चाहिँ सुने सुने गर्नुपर्ने, त्यो त टु मचै हुन्छ। अनि यो नेपाली समाज चाहिँ एकदमै त्यो मेल इगो चाहिँ धेरै मान्छेहरूलाई छ कि केटाहरूलाई, साँच्ची भनेर चाहिँ यो भनाएन, म केटा मान्छे हो कुचो समात्छु भन्नेवाला भयो होइन, म केटा मान्छे हो रुन हुन्न भन्ने पनि त्यो मेल इगो नै हो।
छ छ छ छ, त्यो त मै स्वीकार्छु।
उनीहरूलाई कति रुन मन लाग्छ, त्यही भएर त डिप्रेस्ड हुन्छ।
हाउसको घरको कामहरू गर्नु हुँदैन छोरा मान्छेले भन्ने टाइपको।
रुन हुन्न भन्ने पनि एक किसिमको त्यो पनि इगोले गर्दा रुँदैनन् कि, अनि त्यही कुराले उनीहरू भित्रभित्र फ्रस्ट्रेट हुन्छन्, कापोको हुन्छन्। त्यो कुराले चाहिँ बरु रुने नि, आफूलाई हल्का गर्ने अनि राम्रो व्यवहार गर्ने नि त परिवारसँग होइन।
आफ्नो कम्फर्टेबल मान्छेसँग बसेर होइन, हो त्यो पनि हुन्छ
त्यस्तो त्यस्तो हुन्छ नेपालमा चाहिँ, मर्दाङ्गी धेरै देखाउने भएर यस्तो भयो।
है। I think यो ग्लोबल समस्या चाहिँ त्यही हो जस्तो लाग्छ मलाई केटाहरूको चाहिँ क्या
अहिले पनि मेरो सुनेर कति रिस उठिरह होला त्यो, हेर यो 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 पोथी बास्या भन्ने फिल भइरह होला, त्यस्तो हुन्छ नि त साँच्ची।
है।
केटी मान्छे अलिकति गरी खाएको देख्यो भने अनि अलिकति राम्रो कुरा बोल्यो भने चाहिँ यो बास्यो भने
किन मान्छे खासमा युजली केटी मान्छे सक्सेस भयो भने चाहिँ केटाहरूलाई अलिकति इगो हट हुन्छ क्या है।
त्यस्तै हुँदो रहेछ क्या हो, खोइ कुनि
केटी मान्छे भएर यस्तो भन्ने टाइपको, I mean त्यो गाह्रो छ है यो चिजहरू।
त्यस्तो हुन्छ।
उफ, यो त थेरापी गरे जस्तो भयो यार दुइटाले। तर होइन, म त हजुरलाई एज अ इन्सपिरेसनै लिन्छु। मेबी यो यस्तो पनि हुन्छ क्या, हाम्रो दिमाग हुन त अब कस्तो छ भनेदेखि पोजिटिभभन्दा बढी नेगेटिभ चिजमा बढी ट्रिगर मतलब अट्र्याक्ट हुन्छ क्या। अहिले सोसियल मिडियाले गर्दा पनि कोही मान्छेले स्वर्ण पदक जितेर ओलम्पिकमा भन्दा 10 सेयर हुन्छ होला, तर कोही मान्छे स्वर्ण पदक खेल्न गएको मान्छेको खुट्टा भाँचेर हस्पिटलमा पऱ्यो भन्यो भने चाहिँ त्यो होइन।
हो हो।
सो त्यो भनेको मतलब नेगेटिभ कुरा बढी अट्र्याक्ट हुन्छ। तपाईँले कति इन्फ्लुएन्स गरिरहेको छ त्यो I think जसलाई इम्प्याक्ट पर्छ त्यसलाई थाहा होला नि त। मेबी तपाईँलाई हेरेर एउटा मान्छे जो चाहिँ भनौँ झापाबाट आएर अहिले नेपालको यत्रो ठुलो सिङ्गर भइरहेको छ, यो एउटा इन्सपिरेसन हो नि त धेरैजनाको लागि होइन त। अनि also you're earning good होइन, एउटा केटी मान्छे भएर पनि यो शब्दै गलत हो क्या, मतलब हुन्छ नि तपाईँले गरिरहनु भएको छ नि त। सो यो धेरैलाई इन्सपिरेसन हो अनि यो पार्ट पनि हेर्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई। आउँछ होला नि तपाईँलाई मेसेजहरू कि तपाईँले देखेर I'm इन्सपायर्ड भनेर?
मलाई कति कति आउँछ तपाईँलाई देखेर म मर्न लागेको मान्छेलाई पनि बाँच्ने साहस मिलेको छ, किनभने ठिक हुँदो रहेछ एक दिन भन्ने कुरामा विश्वास लागेको छ भन्नुहुन्छ। अनि आन्टीहरूले मलाई पनि तिमी जस्तै स्ट्रङ हुन सिकाइदेऊ न, म छोड्न चाहन्छु भनेर मेसेज पठाउनुहुन्छ। अनि म उहाँहरूलाई चाहिँ तपाईँलाई अति नै गाह्रो भएको छ भने चाहिँ घटना चाहिँ घट्न नदिनुहोस् होइन, आफ्नो लागि तपाईँलाई 1-2 वर्ष गाह्रो होला, तर बाँकी अझै तपाईँको 30-40 वर्ष जिन्दगी तपाईँ नरुनुहोस् भनेर चाहिँ म भन्छु। अब त्यसलाई उचालेको समाज बिगारेको भन्नुहुन्छ भने म त्यसको लागि जेल जान रेडी छु, मलाई मतलब छैन होइन। तर कसैलाई म मर सहेर बस, ओहो त्यस्तो गर चाहिँ भन्दिनँ, किनभने त जसको आमाले धेरै सह्यो नि उसको छोरीले पनि सहनै पर्ने हुन्छ कि, त्यो त्यस्तै सिक्छन् क्या त्यस्तै।
होइन होइन होइन। Because है। सो या त्यही हो, म नि उहाँकै शब्द दोहोऱ्याउन चाहन्छु। If you're feeling like हुन्छ नि अति नै, किन कहिले के पनि हुन्छ भने फेरि सानसानो अब यो कतिको मुद्दा कतिको गहिरो छ भनेर पनि हेर्नु है। फेरि छोड्छु भन्दैमा उसले मलाई एउटा लुगा किन्दैन म छोड्छु त्यो पनि होइन फेरि, हो किन भन्नु न, उसले मैले भनेको मोबाइल किन्दैन म छोड्छु त्यो पनि हुँदैन फेरि। सो आफ्नो तपाईँको जीवनै हुन्छ नि हेल भइरहेछ, एकदमै डोमेस्टिक भाइलेन्स भइरहेछ भनेदेखि चाहिँ it's better to get separate होइन, नत्र त्यो सानसानो कुरामा चाहिँ हो कि भन्नु न अहिले किनकि
अनि त्यो त अनि यो कुरामा नि मैले केटाहरू मात्रै यस्तो देखेको छुइनँ क्या, केटीहरू पनि देखिरहेको छु। जस्तो मैले सङ्गत गरेको दाईहरू हुनुहुन्छ नि, उहाँहरूको बुढीले कति फोन हानेको हाने गर्ने, कहाँ छस् कसो छस्, त्यो केटाहरू पनि पसिनै पसिना टर्चर भएको हुन्छ कि यसलाई म के गर्ने होला भने त्यो एकअर्काको पार्टनरमा चाहिँ ट्रस्ट गर्नु होला।
एक्ज्याक्टली त्यो पनि कुरा गर्नुपर्छ हामीले। टर्चर दिनु भएन नि त।
केटीले गर्दा केटा पनि पुरै पीडित पनि छन्, धेरै छन्, मैले कति देखिरहेको हुन्छु होइन।
हुन्छ, त्यो पनि छ, त्यो पनि छ। जस्तो इन्डियामा पनि त कति
बुढा विदेशमा भएको केटीहरू अनि भर्खरको केटासँग लभ गर्ने, अनि बुढा आउने बेलामा एक्कासी ब्रेकअप दिने, अनि त्यो केटा पागल, पुरै पागल प्रेमी, उसले न छोड्न सक्छ न के गर्न सक्छ।
अनि त्यो त साइको भइहाल्यो नि यार।
देखाएको छु क्या त्यस्तो, आँखाले नै देखाएको छु।
है? है है
त्यस्तो केटीहरूलाई चाहिँ मेरो सपोर्ट छैन, त्यो चाहिँ एकदमै चिटिङ हो।
तर जो एक्चुअली चाहिँ पीडित हो उहाँहरूको लागि चाहिँ
जो चाहिँ साँच्चीको पीडित हो, जो चाहिँ आफ्नो आफ्नो आवाज उठाउन सक्नु भएको छैन उहाँहरूको लागि मात्रै हो। अब आफै बिग्रिने अनि अब सुरुमा आफै लाग्ने केटासँग, अनि पछि अनि फेरि यसले मलाई टर्चर दियो भन्ने फेरि त्यही केटालाई फसाइदिने, त्यस्तो पनि छ।
त्यो त मिल्दैन, त्यो चाहिँ मिल्दै मिल्दैन। मैले त्यही भने नि, जस हस्बेन्ड वाइफमा एक्ज्याक्टली, हस्बेन्ड वाइफमा उसले मैले भनेको कुरै बुझ्दैन, मैले पिङ्क मागेँ उसले रेड ल्याइदियो भन्ने कुरामा अब त्यस्तो कुरामा डिभोर्स गर्नुहुन्छ नि, त्यो कुरा चाहिँ फेरि एकदम
कानुनको गलत फाइदा उठाउने केटीहरू पनि छन् कि, अनि सम्पत्तिकै लागि डिभोर्स गर्नेहरू पनि छन् नि।
यो पनि छ यार।
एउटा बिहा गरेर सम्पत्ति लग्यो, अर्को बिहा गरेर सम्पत्ति लग्यो, त्यसको पनि त छ नि त। त्यही भएर त हामीलाई पनि त्यस्तै नजरले हेर्छ नि त, त्यो एक दुईवटाले गर्दा के
म त यार है, यो सबैले गरेर क्या है यो दाइजो र यो एलुमनी चाहिँ बन्दै गर्दै हुन्छ यार है, के के हो यार अब
बन्द हो। यो बरु यो सम्पत्ति दिने बन्द गर्यो भने आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने बुद्धि पनि हुन्छ क्या।
हो क्या। यो सम्पत्ति दिने कानुन चाहिँ कसम म त लास्ट विरोधी हो क्या, म चाहिँ लास्टै नै विरोधी हो क्या।
पहिला चाहिँ छोरी पढाउँदैन थियो, त्यही भएर सम्पत्ति दिनै पर्थ्यो के गरी खा भनेर। अहिले त छोरीहरू पढेको हुन्छ, यो सम्पत्ति यो धेरै आरोप आइसक्यो कि।
फेरि दाइजो लिनेमा पनि म अगेन्स्ट हो है, फेरि दाइजो पनि लिँदै नलिने, डिभोर्स इन त्यो चाहेर हुँदैन कहिलेकाहीँ डिभोर्स, तर कहिलेकाहीँ सम्पत्तिको लागि डिभोर्स गर्नेहरूलाई चाहिँ एक कौडी पनि नदिने क्या
होइन फेरि कहिले कस्तो हुन्छ भने बुढाबुढी मिलेर कमाएको हुन्छ होइन, जस्तै दुईजना मिलेर कमाएको हुन्छ अनि एउटा घर बनेको छ भने त त्यो त आधी आधी पार्ट त लिन पाउनु पऱ्यो नि त।
हो त्यो पनि अनुसन्धान गर्ने। एक्ज्याक्टली, त्यो चाहिँ अनुसन्धान गर्ने, त्यो चाहिँ मजाले त्यस्तो केसमा त पाइयो।
हो त्यस्तो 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 चाहिँ लिन पाइयो, तर अब त्यो बाउ बराजुको पालादेखिको सम्पत्तिमा केस गरेर लिन
तर आफ्नो एक कौडी कमाएको छैन हो। यो कुरा चाहिँ मैले के भने जस्तै कि भने त जस्तै बिहा भयो, बुढाबुढी बिहा, उनीहरूले बिहा भइसकेपछि बुढाले जति सम्पत्ति जोड्यो त्यो चाहिँ उसको हक लाग्यो क्या, तर बाउ बाजे हुन्छ नि हजुरबाउले कमाएको सम्पत्ति चाहिँ हक लागेन नि त फेरि त्यो पनि लिन्छ क्या।
तर त्यो पनि लिन्छ लिनेले होइन।
एक्ज्याक्टली होइन।
तर एक किसिमको अब त टर्चरै दिने त्यो बाउलाई छ भने त त्यसको लागि त त्यो सम्पत्ति लस पनि त्यो एक किसिमको सजाय हो होइन, त्यो एक किसिमले ठिक हो। तर कोही कोही चाहिँ अब सबै मान्छेको नियत ठिक हुँदैन, कोही कोही चाहिँ त्यस्तै नै पनि हुन्छन् जस्तो लाग्छ क्या मलाई। त्यही भएर सबैलाई त्यो मैले 1 रुपियाँ सम्पत्ति लिएको भए पो त्यही सुन राखी भन्ने कुरा हो।
तपाईँले एलिगेसन लाग्यो सम्पत्तिको लागि यसले छोडेको भनेर?
सुन त मैले पनि दिएको थिएँ होइन, बराबर भएको थियो। अब त्यो एक एकवटाको परिवारको अब तेरो आमाले दिएको सुन ले भन्दै आमाको हातमा खोस्न आउने कुरा हुँदैन, उसले पनि तेरो काकालाई दिएको भन्दै खोस्न आउने कुरा हुँदैन, ल्याउनु त सुन नापौँ भन्ने कुरा पनि आउँदैन। दिइसकेको सुन त दिइसक्यो, सक्यो, कता कता दियो के के गर्यो होइन।
सकियो त्यो त।
त्यही पनि अब घटी बढी भएर होइन तपाईँलाई अब एक्स्ट्रा प्लस माइनस गरेर आउनुहुन्छ भने फिर्ता दिन्छु उब्रेको भनिदिएको छु मैले, त्योभन्दा के भन्ने हो होइन।
ए हो के त एक्ज्याक्टली।
तपाईँलाई मेरो धेरै गयो, मेरो यति तोला बेसी सुन छ भनेर हिसाबमा आएको छ भने आउनुहोस् म दिन्छु।
अनि यो त त्यो क्यापेबल पनि हुनुहुन्छ तपाईँ होइन? हो सही हो। सो त्यो
कति हुन्छ हौ सुन, कति नै हुन्छ र? अझ मलाई 60 तोला भने 60 तोला त म मान्छे नै म पुरिन्छु पुरै, कत्रो छु भन्नु, 6 तोलाले मलाई पुरै पुरिने खालको मान्छे, 60 तोला चाहिँ म के गर्नु, लुगा लाउँदा पनि मलाई मान्छेको कस्तो कमन सेन्सै छैन कि कस्तो।
60 तोला भन्दा लगभग 60 तोला त वाइल हुने होइन, धेरै हुने 60 तोला भनेको त आमा है। त ठिकै छ, I think now हजुर एकदमै बेटर प्लेसमा हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ होइन। अनि अल the this movements तपाईँले चलेर कतिजना मान्छेले पक्रिनु भयो अहिलेसम्म? ए पक्रिनु भन्दा नि
अब मैले केस चाहिँ धेरैलाई गरेको छु, तर सब डर छेरुवा यो कमेन्टमा लेख्ने अनि इन्डिया भाग्ने।
इन्डिया भागिदिने सिधै। ए ल साथीहरू किन त्यस्तो गरेको यार।
त्यही भएर भन्छु हिम्मत छैन भने कमेन्ट नगर, कमेन्ट गर्छौ भने फेस गर्नलाई रेडी हो।
तर फेस टु फेस कसैले देख्नु भेट्नु भएको छ फेस टु फेस?
एउटालाई भेटेको थिएँ, बोल्न मन लागेन, त्यही अस्ति समातेको वालालाई।
हो ए अस्तिको त्यो उहाँ ऊ पनि हुनुहुन्थ्यो क्यारे होइन, के अरे जस नेता
कवि लेख्ने अरे उहाँ चाहिँ, उहाँले चाहिँ त कविताको उहाँको कला चाहिँ उहाँ पुरा मेरो फोटो पोस्ट गरेर मेरो बारेमा लेख्न खर्च गर्नुभयो कि उहाँले।
ए ब्रदर किन यस्तो गर्नुभयो क्यार हजुरले यार यस्तो
त्यही उहाँको साहित्य कथा पोखौँ पोखौँ भएछ, अनि मेरो फोटो सेयर गर्दै साहित्य पोखेर चाहिँ त्यस्तो भयो।
तपाईँतिर पोख्नु
अब उहाँ जेलबाट लेख्नुहुन्छ।
पोइट आइडल जानु न हजुर यार, पोइट आइडल जानुहोस्, त्यहाँ आफ्नो कला देखाउनु न हजुर। तपाईँ कहाँ एलिनाजीको फोटोमा अनि त उहाँ अडिसन दिइरहेको र तपाईँले यार
फेरि दिनमा 5वटा सेयर गर्ने क्या उहाँले मेरो फोटो, जताबाट मेरो पोस्ट आए पनि सेयर गर्ने अनि लेखिहाल्ने जे मन लाग्यो त्यो लेख्ने।
ए पाँचैवटा उहाँ
अनि पछि चाहिँ फेरि डिलिट गर्नुभएको रहेछ, तर मैले स्क्रिनसट लिइसकेको थिएँ। त्यो डिलिट गरेँ भनेर चाहिँ मक्ख नपर्दा हुन्छ कोही पनि। मेरो स्क्रिनसट त क्या छिटो, आजकल त पढ्नुभन्दा अगाडि स्क्रिनसट हुन्छ मेरो।
होइन, अल्सो साइबर क्राइम साइबर ब्युरोले त डिलिट गरेर निकालिदिइहाल्छ।
त्यो मेरो हात आफै जान्छ क्या, profile copy, profile link copy अनि स्क्रिनसट अनि साइबर ब्युरोलाई चाहिँ मेसेज, त्यो त आफै जान्छ क्या हात त, मैले सोच्नै पर्दैन।
मेसेज। ए मलाई त्यो जस्तै पर्सनली तपाईँले त हाम्रो रमेश लेखकजीलाई भेट्नुभयो नि त, सो उहाँले त्यो पनि भन्यो, तर तपाईँले पर्सनली या ओभरअली कसरी हेल्प गर्ने कुरा गर्नु उहाँले चाहिँ रमेश लेखकजीले?
उहाँले के भन्नुभएको छ नि, यो आतङ्क चाहिँ धेरै विदेशबाट भएको छ, विदेशमा भएकोलाई पनि इन्टरपोल लगाएर समात्ने या डिपोर्ट गराउने गर्नुपर्छ। त्यस पछाडि थाहा हुन्छ कि उनीहरूलाई विदेशबाट पनि यो गर्न पाइँदैन भन्ने कुरा। अनि फेक आइडी पनि पत्ता लगाउनु पर्ने हुन्छ। फेक आइडी हो भन्दैमा हो मलाई त कसैले चिन्दैनन् म त भाग्छु भनेर त हुँदैन, कहाँबाट खोलेको कसले खोलेको त्यो त पत्ता लागिहाल्छ।
त्यो त अफकोर्स लाग्छ त्यो त।
अनि मलाई यस्तो हाँस उठ्छ क्या, फेक आइडीबाट मेसेज लेख्छन् क्या। अनि म छोरी मान्छे भएर त मलाई हिम्मत छ भाइ, तेरो हिम्मत छैन आइज न ओरिजिनलबाट तेरो अनुहार देखा त, के अनुहार देखाउनु लायक छैन तेरो भनिदिन्छु सिधै म। लाइभमा मैले त्यही भन्दै हो, आफ्नै अनुहार हेर्न नसकेर त फेक आइडी बनायो होला त, राँगाको भैँसीको राखेको हुन्छ फोटो। अनि राँगा भैँसी त नाम पनि उस्तै हुन्छ फेरि।
राँगा भैँसीको फोटो राखेर हो। नाम त अब त्यो त ओलीजीसँग पनि भेट्नुभयो हजुरले?
उहाँसँग उहाँ चाहिँ अहिले कता विदेशतिर कता हुनुहुन्छ, फोटो सेयर गर्नुभएको थियो, तर म उहाँलाई पनि रिक्वेस्ट गर्छु सायद होइन।
उहाँले फोटो चाहिँ सेयर गर्नुभएको थियो। I think this is very good news पनि हो, किनकि तपाईँको अब राज्यकै ठुल्ठुलो मान्छेहरू यो कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ या के गर्दै गर्ने पहल हुँदैछ। अनि also hats off to you, हजुरले यो मुभमेन्ट सुरु गर्नुभएको छ, तपाईँको देखेर I think अब अरू कलाकारहरूले पनि यो मुभमेन्ट सुरु गर्छ होला होइन। सो त्यही हो, एनिथिङ एल्स टु से?
अरू त केही छैन, यस्तै हो। अब यहाँ पनि आउँछ होला।
यहाँ त केही हुन्न, म त डिलिट गरिदिन्छु कमेन्टै।
किन डिलिट गर्ने, मलाई पठाउनु स्क्रिनसट गरेर।
ए तर होइन,
यस्तो समस्याबाट जति भाग्यो नि होइन त्यति यो समस्या चाहिँ सल्भ हुँदैन रहेछ। त्यसलाई सामना गऱ्यो भने, जस्तै अब नेपालमा चोरी रेपहरू त भइरहेछ नि त, यसको मतलब हामीले अब चोर रेपहरू भइरहन्छ अब छोडिदिउँ भन्ने त हुँदैन होइन।
सामना गर्नुपर्छ।
यो साइबर बुलीलाई पनि भइरहन्छ छोडिदिउँ भन्ने चाहिँ होइन, त्यो स्टप पुरै क्लियरै हुन्छ, कसैले लेख्दैन भन्ने चाहिँ छैन, तर यसलाई कन्ट्रोल गर्न चाहिँ सकिन्छ।
समात्नु पऱ्यो। एउटा एक्जाम्पल चाहिँ सेट गर्नु पऱ्यो, सक्नु पऱ्यो। Exactly.
मान्छेले एकचोटि सोचेर कमेन्ट गरोस् होइन, यो चाहिँ ल्याउन जरुरी छ। र अरू योबाट चाहिँ म के अरू कलाकारलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, यो चाहिँ मेरो लागि मात्रै होइन, यो सबै तपाईँहरूको लागि पनि हो।
Please please.
तपाईँहरूले पनि 10-15 जनाले गएर चाहिँ केस गर्नुभयो भने अझै धेरै प्रेसर पर्छ, र 15 जनाबाट 2-3 जना भेट्यो भने होइन, सजिलै गरी भेट्यो भने हल्ला नगरिकन सट्टै केस गरिदिने, त्यो गरिसकेपछि बिस्तारै बिस्तारै चेन्ज हुँदै जान्छ र हामीभन्दा पछाडिको पुस्ताले चाहिँ हामीले जस्तो खप्न नपरोस् भन्ने चाहिँ मेरो कुरा हो।
Exactly.
र जतिले यो पोडकास्ट हेरिरहनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि तपाईँलाई पनि thank you.
Thank you so much. Also म उहाँकै शब्दहरू ऊ गर्दै तपाईँहरू एक्ज्याक्टली यो चिजहरू चाहिँ जति पनि कलाकार साथीभाइले हेर्नु भएको छ, तपाईँहरू पनि यदि फेरि फेसिङ अफकोर्स फेस गर्नु भएको छ होला होइन, सो उहाँकै तरिकाले नगए पनि ट्राई टु हुन्छ नि स्ट्यान्ड अप फर यो आफ्नै आफ्नै लागि, आफ्नो चिजहरूको लागि चाहिँ एकचोटि आफ्नो आवाज उठाउनु होला। अनि अल्सो जतिजना पनि युजली अडियन्सले हेरिरहनु भएको छ, प्लिज यस्तो हुन्छ नि तपाईँले कोही मान्छे मन पर्दैन या कसैको काम मन पर्दैन भने ट्राई टु इग्नोर या कमेन्टै गर्न मन छ भने अलि हुन्छ नि कन्स्ट्रक्टिभ क्रिटिसिजम गरिदिनु होला। त्यो मुखै छाडेर त्यो अन्धाधुन्दा चाहिँ नबोल, त्यो राम्रो देखिन्न क्या। अब भनौँ न भोलिको दिनमा तपाईँकै परिवारले देख्न सक्छ त्यो कमेन्ट, अनि ओहो मेरो दाइले यस्तो कमेन्ट गरेर तपाईँको बहिनी दिदी त खुसी हुँदैन होइन त्यो चिजमा। सो प्लिज यस्तो चिजहरू कन्ट्रोल गरिदिनु भन्दै अनि thank you so much एलिनाजी, हजुरले एकदमै कस्तो राम्रो कुरा पनि गर्नुभयो, हजुरको आफ्नो पर्सनल कुराहरू पनि कस्तो मार्मिक रूपमा राखिदिनु भयो। Thank you so much. मैले चाहिँ त्यति एक्सपेक्ट गरेर आज म नर्मल कुरा गर्छु सोचेको थिएँ, बट हजुरले कस्तो कुराहरू खुलाउनु भयो, I'm like एकदमै glad.
ठिक छ,
Thank you so much त्यसको लागि चाहिँ। अनि अल्सो तपाईँको कुरा सुनेर कतिजना मोटिभेट हुनुहुन्छ होला होइन, सो उहाँलाई पनि thank you so much हेरिदिनु भएकोमा। सो हामी जहाँ जाँदा हजुरलाई चाहिँ एउटा सानो टोकन अफ लभ दिन चाहन्छौँ। यो चाहिँ हाम्रो रोटोको तर्फबाट रहेको छ। सो रोटो सुन्नुभएको छ हजुरले? सो रोटोले चाहिँ उहाँहरूले चाहिँ स्किन केयर प्रडक्ट, I प्रडक्टहरू, त्यसपछि यो चाहिँ बेसिकली तपाईँकै लागि प्याकेज हो भने मतलब केटीहरूको लागि प्रपर प्याकेज हो यो होइन।
थाहा भएन।
सो उहाँहरूकोसँग चाहिँ स्किन प्रडक्टहरू छ होइन, आई प्रडक्टहरू छ, फेस वासहरू छ, यो सबै छ। यो चाहिँ हजुरको लागि सानो एउटा टोकन अफ लभ।
हस्, thank you.
सो त्यसको साथसाथै हामीसँग रहेको छ एङ्करको तर्फबाट हाम्रो यो चार्जर। सो हजुरले आइफोन बोक्नुहुन्छ होला ढुक्कै होइन, सो आइफोन बोक्नुहुन्छ पर्फेक्ट हुन्छ, यो जोलो चार्जर हो, यसले चाहिँ तपाईँको आइफोन एक लास्टै खतरा चार्ज गरिदिन्छ।
हजुर हस्, thank you.
ल ए मेरो भुँडीले गाह्रो भयो। So okay, so with that note I'm gonna see you guys in my next video, and till then stay safe, take care of yourself. Thank you so much guys, thank you.